पूर्व प्रधानमन्त्री सुशीला कार्कीले प्रधानमन्त्री बालेन शाहको यति बेला चर्को आलोचना र विरोध गर्नुको खास भित्री कारण के हो? कुनै समय बालेन शाहको पक्षमा चट्टान झैँ उभिएकी कार्कीको अचानक दृष्टिकोण किन बदलियो? न्यायालयभित्रको विवादको कारण र वास्तविकता के हो? र लिपुलेखको सन्दर्भ, यसको भू राजनीतिक पाटोको विषयमा सूक्ष्म र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
न्यायालयभित्र जो यो विवाद देखिएको छ, प्रधानमन्त्री बालेन शाहले वरीयता क्रमको एक नम्बरमा रहेको व्यक्तिलाई सिफारिस नगरेर चौथो नम्बरमा रहेको व्यक्तिलाई सिफारिस गर्नुको यसको भित्री पाटो के देखिन्छ?
अब यो मलाई के लाग्छ भन्छ भने यो न्याय प्रणाली यो संसारभरि जसरी व्याख्या गरिन्छ नि, स्वतन्त्र हुन्छ, कसैको प्रभावमा हुँदैन, त्यसले चाहिँ संविधानमा स्थापित मूल्य मान्यता भन्दा बाहिर काम गर्दैन आदि इत्यादि जे प्रचार गरिन्छ, पहिलो त यो सिद्धान्त नै, यो प्रचार नै झुटो हो भन्ने चाहिँ मेरो आफ्नो भनाइ छ। जस्तो यहाँ मात्रै होइन, तपाईँ अहिले अमेरिकामा हेर्नुभयो भने रिपब्लिकन र डेमोक्रेटको नाममा ठ्याक्कै न्यायाधीशहरू दुई फ्याक छन् हरेक मुद्दामा। जस्तो अहिले ट्रम्पमाथि जो मुद्दाहरू लागेको छ, रिपब्लिकन राजनीतिक पृष्ठभूमि भएका न्यायाधीशहरूको एउटा भूमिका छ, डेमोक्रेटहरूको अर्को भूमिका छ, उल्टो। यदि उनीहरूले साँच्चीकै न्यायमा आधारित फैसला गर्थे भने त्यो विभाजन हुँदैन थियो, पहिलो कुरा। र अरू देशमा पनि त्यही हो, जस्तो इन्डियामा पनि हामी त्यही देख्छौँ। जस्तो सत्ता जसको आउँछ अथवा लामो समयसम्म जो सत्तामा रहन्छ त्यही अनुकूलका फैसलाहरू इन्डियामा धमाधम हामीले देखिरहेछौँ। जस्तो योभन्दा अगाडि बीजेपीको शासनभन्दा अगाडि धर्मनिरपेक्षतामा आधारित रहेर न्यायाधीशहरूले फैसला गर्थे। अहिलेका पछिल्ला फैसलाहरू हिन्दुत्वमा आधारित फैसलाहरू छन् अधिकांश, केही अपवाद छोडिकन। युरोपको पनि त्यही हो, नेपालको पनि त्यही हो। त्यस कारणले हामीले बुझ्नुपर्ने कुरा पहिले के हुन्छ भने न्यायाधीश अथवा न्यायाधीश विशेष गरिकन संविधानमा जे लेखिएको हुन्छ अथवा कानुन जे हुन्छ त्यसमा आधारित रहेर फैसला गर्दैनन्। जस्तो यिनीहरूको एउटा प्रावधान छ नि, स्वविवेकमा आधारित निर्णय भन्छन् नि, त्यो स्वविवेक भन्ने चिजले नै उनको आग्रहको प्रतिनिधित्व गर्छ।
हजुर हजुर
उनको व्यक्तिगत रुचि र उनीसँग जोडेको आग्रह, यो दुईटा चिजको प्रतिनिधित्व गर्छ स्वविवेकले। तपाईँको साँच्चीकै संविधान र कानुन अनुसार हो भने त्यो स्वविवेकको फैसला गर्न पाइँदैन। कानुन र संविधानभन्दा माथि व्यक्तिको स्वविवेक त हुँदैन, नहुनुपर्ने हो, तर यहाँ छ, त्यो अभ्यास छ। त्यस कारणले यो मात्रै के हो भन्छ भने जस्तो यो नेपालको सन्दर्भमा जो यो दलालहरू छन् सत्तामा बस्ने, यिनका बिचको आफ्नो अनुकूलताको निम्ति सुरु भएको यो लडाइँ मात्रै हो। जस्तो एक थरीले कुतर्क गर्ला, जसले परम्परा तोड्यो भनिरहेछन्, परम्परा उनले पनि तोडेका हुन्।
हजुर हजुर
जस्तो हिजो न्यायाधीशहरूलाई जस्तो कोटामा भर्ती गर्ने चाहिँ तपाईँको कहाँको परम्परा थियो नेपालको? न्यायाधीशहरू पनि पार्टीको कोटामा भर्ती हुन्छ होइन, त्यो त उनले परम्परा तोडेका हुन्, न्याय प्रणालीको चाहिँ सबै मूल्य मान्यता तोडेका हुन्। र आज पनि बालेनले जे गरे नि, उनले चलाइआएको परम्परा तोडे, जो अरूले चलाएका थिए उनको परम्परा तोडे। भनेपछि तोड्ने मामिलामा सबै छन्, आफ्नो स्वार्थ अनुकूल, आफ्नो हित अनुकूल परम्परा तोड्ने, मूल्य तोड्ने मामिलामा सबै अग्रस्थानमा छन्, कोही पनि पछि छैन। बालेनको अहिलेको निर्णय मात्रै मैले बुझेको के हो भन्छ भने यो भदौको घटना जे उद्देश्यको निम्ति घटाइएको थियो र जे उद्देश्यको निम्ति चाहिँ दलहरूको सत्ता चाहिँ तपाईँको विस्थापित गरिएको थियो, त्यो दिशामा अगाडि बढ्नको निम्ति न्यायपालिका अवरोध नहोस्, बस बालेनले हेरेको त्यति हो। त्यो चौथो, पाँचौँ, छैठौँ, सातौँ वरीयता होइन। मलाई के लाग्छ भन्छ भने उनी चौथो बाहेक आठौँमा कोही हुन्थ्यो अनुकूल भने पनि उनले त्यही ल्याउँथे।
हजुर हजुर
र कार्य सम्पादनको आधारमा भनेका छन्, यिनका आफ्ना कुतर्क हुन्छन्। जस्तो एउटा पक्षले वरिष्ठताको कुतर्क गर्छ, अर्को पक्षले चाहिँ कार्य सम्पादन कसले बढी चाहिँ गर्यो भने कुतर्क गर्छ।
तपाईँ केलाई मान्नुहुन्छ त आधार? यसको त कुनै आधार त छैन। अब कुतर्क गर्ने मामिलामा उनीहरू आफू दुवै ठिक ठाउँमा छन्। अहिलेसम्म चलिआएको वरीयतालाई आधार भन्नेहरू पनि ठिक छन् उनको तर्फबाट। होइन, कार्य सम्पादनको क्षमता सबभन्दा बढी मुद्दाहरू फर्स्याउट गरेको भनेर यिनले अर्को कुतर्क गर्थे, अथवा तेस्रो पात्र आयो भने अर्को कुतर्क गर्छ, कुनै होला अर्को कुतर्क त्यस्तो होला। त्यस कारणले यिनी कुतर्क हुन्। आफ्नो पक्षमा बालेनको एउटै उद्देश्य के हुन्छ भने जुन मिसनमा जसरी अध्यादेशहरू ल्याए अथवा जे जस्ता निर्णयहरू गरिरहेछन्, भोलि मुद्दा मामिला पर्छन्, अन्तिम फैसला गर्ने चाहिँ त्यही अदालत हो, सर्वोच्च अदालत हो, त्यहाँबाट कुनै अवरोध आफ्नो अगाडि नआओस्, किन मिसन ठुलो छ यिनीहरूको। अब तिनवटा जो परे तिनी पार्टीको कोटाबाट गएका मान्छे परे, सपना मल्ल, त्यसपछि दोस्रो वरीयताका चाहिँ कुमार रेग्मी र अर्को एकजना तेस्रो वरीयताका, उनी पनि एमाले परे। र 2090 सालसम्म चाहिँ अर्को पालो आउँथेन र यिनलाई तुरुन्तै केही गर्नुपर्ने छ। त्यस कारणले गर्दाखेरि एमाले वा काङ्ग्रेसको कोटैबाट प्रस्तावित गरेर न्यायाधीश बनाइएका मान्छेहरूले आफ्नो अनुकूलतामा काम गर्न दिन्नन्। बस बालेनको यति हो कुरा, अरू केही पनि होइन। त्यहाँ कुनै न्याय सम्पादनको कुरा पनि छैन, होइन, अथवा चाहिँ अर्को पक्षको जो तर्क छ त्यो वरीयताको कुरा पनि त्यहाँ केही पनि छैन। यो लडाइँ हो, माने यो दलाल सत्तालाई आफ्नो अनुकूल बनाएर त्यो साम्राज्यवादीको काम बढी सजिलोपूर्वक कसरी गर्ने भन्ने होड हो यो, अरू केही पनि होइन। त्यो हिजो दलहरूले पनि त्यही गरेका हुन्। मात्र के हो भन्छ भने दलहरूले एउटा रकमी प्रक्रिया मिलाएर जस्तो चाहिँ प्रधान न्यायाधीश बनाउँथे, जस्तो मैले भने नि तिनजना व्यक्ति दलको कोटाबाट गएको छ। अब 90 सालसम्म राम्रो मान्छेले त पाउन्थेन दलहरू रहेको भए पनि, यिनकै कोटाको मान्छे हुन्थ्यो। अब त्यसलाई तोडे बालेनले, त्यो उनको निम्ति अनुकूल भएन। त्यस कारणले दलहरूले एउटा विधि मिलाएर जस्तो कोटै प्रणालीबाट होस् अथवा अरू चिजबाट होस्, कोटै प्रणालीबाट चाहिँ त्यो ठ्याक्कै लाइनमा आफ्नो मान्छे लग्थे। अब बालेनले कार्य सम्पादन भनेर एउटा कुतर्क गरी ल्याए, फरक त्यति मात्रै हो। विधि पद्धति सबैले बुझ्दै आएका छन्, संविधान र कानुनको यहाँ कुनै पनि काम छैन, होइन। जस्तो त्यही बालेनको पनि अहिले एउटा ऊ आछ जो सर्वोच्चले चाहिँ तपाईँको सुकुम्बासी बस्तीमा डोजर चलाउन बन्द गर भनेर चाहिँ जो फैसला गरेको छ, खै त बालेनले त रोकेर ऊ कोहलपुरमा त्यत्रो वितण्डा मचिरहेछ, होइन। त्यो चाहिँ सर्वोच्चको विधि पद्धति नियम निर्णय त बालेनले पनि मान्दैनन्, दलहरूले पनि नमाने हो, बालेनले मात्रै होइन। सर्वोच्चले कति फैसला गर्यो यस्ता जो कहिले पनि कार्यान्वयन भएनन्।
हजुर हजुर।
कुनै व्यक्तिलाई छोडिदिन्छ, यिनीहरू बाहिर आउने बित्तिकै पकडिदिन्छन्, फेरि अर्को मुद्दा लगाइदिन्छन्, एउटा आदेश दिन्छ काम अर्को गर्छन्। त्यो सबैको पालामा भएको छ। यसको कारण के हो भन्छ भने नेपालमा यिनले जे लेख्छन् लेखेको मात्रै पनि त्यो संविधान र कानुन भनेको त्यो अरूलाई देखाउने कुरा हो, त्यो अनुसार काम कसैले पनि गर्दैनन्, बालेनले पनि गरेका छैनन्, स्वाभाविक हो, किन दलाल सत्ता हो, चलाउँछ विदेशीले। त्यस कारणले सत्तामा पुर्याउनु पनि त्यही हो, चाहे दलहरू चाहे बालेन चाहे सुशीला, होइन। ल तैँले यो जागिर खा भन्ने विदेशीले अनुमोदन नगर्दासम्म यहाँ त त्यो जुन त सांसद पनि हुनु मुस्किल भइसक्यो नेपालमा, मन्त्री त बन्दै बन्दैन। त्यस कारणले गर्दाखेरि काम विदेशीको गर्ने हो, जोसुकै आए पनि। न्यायाधीश जस्तो तिनवटा तिनी आए पनि तिनी एनजिओ आइएनजिओकै मान्छे थिए, काम विदेशीकै गर्ने हो, त्यही लाइनमा न उनीहरू कोटामा पठाइया हुन्। जस्तो चाहिँ अब जस्तो सुशीला प्रधानमन्त्री किन बनिन्? सुशीला र सपनाको नेक्सस एउटै हो, आइएनजिओ हो। त्यही पश्चिमा आइएनजिओहरूले हुर्काएका दीक्षित गरेका मान्छेहरू हुन्। सुशीलाको टाउको त्यहाँ दुखिरहेछ अहिले, होइन? अथवा चाहिँ अरू पनि त्यही एनजिओ आइएनजिओबाट आएका मान्छेहरू हुन्। त्यस कारणले यसले केही फरक पार्दैन, नेपालीहरूको निम्ति यसले केही पनि फरक पार्दैन। यो बेतुकको तपाईँ हाम्रो निम्ति बिल्कुल बेतुकको चाहिँ बहस हो यो, कुन राम्रो कुन नराम्रो, बालेनले ठिक गरे कि गल्ती गरे भन्ने यो बहसै बेतुकको बहस हो। उनीहरू विदेशीको निम्ति गर्छन्, नेपालको विधि पद्धति जे बाहिर देखाउन बनाउँछन् त्यो कसैले पनि मान्दैन, मानेको छैन। त्यस कारणले मैले यसलाई खालि माने यो पछिल्लो परिस्थिति अनुसार मैले बारम्बार भनेको के त भन्छ भने जस्तो सुशीला पनि चाहिँ जो आक्रोश देखिराख्नु भएको छ नि, त यही शक्तिले सुशीलालाई प्रधानमन्त्री प्रस्तावित गरे हो, त्यो त हामीलाई थाहा छ भदौमा।
हजुर हजुर।
यिनै शक्तिहरू हुन् जसलाई उनले गाली गर्दैछन् अहिले न्यायाधीश प्रकरणमा, यिनैले प्रस्तावित गरेको। तर उनी किन चाहिँ यसरी चाहिँ तपाईँको आक्रोशित भइरहेछन् त्यो निर्णयलाई लिएर भनेपछि हामीले बुझ्ने यति हो, यसको सार मात्रै बुझ्ने हो। त्यो सार के हो भन्छ भने विदेशीले कुनै परिस्थिति हेर्छ, त्यो बेलाको परिस्थिति हेर्छ अनि त्यो परिस्थितिमा आधारित उसका एजेन्डाहरू कसले अगाडि बढाइदिन सक्छ त्यो पात्र खोज्छ, चयन गर्छ। दलहरूले त्यहाँ ठाउँ पाएको एउटा कालखण्ड थियो, त्यो दललाई प्रयोग नगरिकन त्यसको काम हुँदैन थियो। जस्तो 47 सालपछि भन्नुहोस्, मदन भण्डारी मार्न दलै प्रयोग गर्नु पर्थ्यो, अन्तबाट हुँदैन थियो। दरबार हत्याकाण्ड दलै प्रयोग गर्नु पर्थ्यो।
हजुर हजुर।
10 वर्ष 20,000 नेपालीलाई मार्न त्यही दलै प्रयोग गर्नु पर्यो। अनि त्यसपछि एउटा चरण पार गरिकन उनले 63 सालपछि पहिचान भनेर अर्को एजेन्डा ल्याए, होइन, किन दलका विरुद्ध अर्को फोर्स निकाल्न खोजे, भदौमा चाहिँ जेन्जी भनेर ल्याए। त परिस्थिति अनुसार जस्तो हिजो 47 सालमा दरबार हत्याकाण्ड अथवा दार्चुङ्गा वा माओवादी युद्ध कालमा उनले त्यस बेलाको परिस्थिति अनुसार जुन एजेन्डा अगाडि बढाउन खोजेका थिए त्यो कामको निम्ति ती उपयुक्त थिए। अब भदौमा हामीले जे देख्यौँ नि, अब त्यसपछि त त्यो दरबार हत्याकाण्ड अथवा 62 63 भन्नुहोस्, यत्रो सामाजिक सञ्जालको विकास भएको जुन त्यो पहिले थिएन। मोबाइल फोनहरू आएका छन्, एआई पनि आइसक्यो, अब दलको काम छैन, होइन। विश्वको मान्छे चाहिँ विशेष गरी युवा पङ्क्ति बिल्कुल अन्यत्रै गइसक्यो, अर्कै दुनियाँमा गइसक्यो। त्यस कारणले त्यसलाई सम्बोधन गर्न त्यो दलले सक्दैन। त्यस कारणले अहिलेको भू राजनीतिमा यिनका विदेशी एजेन्डालाई अगाडि बढाइदिने को हो त भन्दाखेरि युवा पुस्ता, उसले बुझेको छ, अहिलेको परिस्थिति टेक्नोलोजी उसले बुझेको छ। त्यो पात्र चयन गरे हो। भदौको घटना त्यो पात्रको चयनको निम्ति गराइएको घटना हो। त्यस कारणले अब यिनलाई केही समय एउटा काम गराउँछ, केही समय यिनलाई काम गराउँछ।
हजुर हजुर।
जस्तो सुशीलालाई प्रयोग गर्यो, अब त्यो अप्ठ्यारो परिस्थितिमा जिम्मा त सुशीलाले लिइदिए, होइन। जो व्यक्ति प्रधानमन्त्री बन्ने कुनै प्रावधानै छैन, त्यसरी संविधानले रोकेको छ, त्यसलाई चाहिँ धज्जी उडाएर उनी प्रधानमन्त्री बन्ने।
हजुर हजुर।
अनि अहिले चाहिँ बालेनले चाहिँ परम्परा तोड्यो भने उनलाई लाज लाग्दैन, सुशीलालाई लाज लाग्दैन। त्यस्तो फोहोरी व्यक्ति भन्छु मैले। जुन व्यक्ति त्यही सुशीला हो जसले न्यायपालिकाभित्र दलको कोटामा न्यायाधीश सिफारिस गर्ने नियम बसाल्यो, उनकै पालामा सुरु भएको हो। अनि त्यो व्यक्तिले दुनियाँभरि कुरा गर्न मिल्छ अहिले भने यिनी सबै यस्तै फोहोरी हुन्। यिनी दलका नेता सुशीलाहरू बालेनहरू यस्तै फोहोरी होइन, यस्तै चाहिँ तपाईँको के अरे चाहिँ उसमा जन्माएका पात्रहरू हुन्। यिनमा नैतिकता नीति भन्ने केही पनि हुँदैन, यिनले केही पनि मान्दैनन्। यो उनको लडाइँ हो, उनका बिचको लडाइँ हो। विदेशीले आफ्नै दलाल कित्ताका बिचमा ध्रुवीकरण गराइरहेको छ। यो बहसको नेपालको सङ्कटसँग कुनै चाहिँ साइनो छ भन्ने चाहिँ मैले देख्दिनँ।
यो प्रधान न्यायाधीश सिफारिसको सवालमा चाहिँ या एउटा कोणबाट यसरी पनि मानिसले हेरेका छन् अथवा यहाँका कानुनविदहरूले त्यसरी पनि व्याख्या गरिरहेका छन्। जस्तै बालेन शाहले त्यो एउटा बिचौलियाको जो चाहिने क्रम थियो त्यो क्रम उनले भङ्ग गरे र दलबाट जसरी त्यहाँ प्रधान न्यायाधीशमा पठाइन्थ्यो त्यो पनि उनले भङ्ग गरे। अब राष्ट्रले केही न केही रूपमा एउटा न्यायालयभित्र चाहिने बिस्तारै त्यो सफा हुँदैछ, नेपालीहरूले निष्पक्ष रूपमा न्याय पाउँछन्, यो क्रम भङ्गता तोडियो भन्ने हिसाबले पनि हेरिएको छ नि। यसमा कुनै आशा राख्नुपर्ने, अपेक्षा राख्नुपर्ने, अब न्यायालय चाहिँ सफा भयो भन्ने कोणबाट हेर्न सकिने अवस्था छ कि छैन?
यस्तो छ, अब यही द्वन्द्वमा यही ध्रुवीकरणमा सामेल भए मान्छेहरूको त्यो तर्क हो। जस्तो एक थरी पीडित हुँदो हुन् दलबाट, तिनलाई आशा जागेको छ अहिले। जस्तो झोले चाहिँ जो कोटा थियो त्यसको लाइन साफ पारिदिएपछि अर्कोले चाहिँ तपाईँको र्याल जमाएर बस्या होला मुखभित्र, त्यो उनको कुरा भयो। मेरो भनाइ के हो भन्छ भने जस्तो यिनी कोटामा गएका न्यायाधीश दलका झोले थिए बिचौलिया, बालेन सिधै अन्तर्राष्ट्रिय माफियाको बिचौलिया हो। बिचौलिया दुवै बिचौलिया हुन्। म तपाईँलाई उदाहरण दिउँ, बालेनले के गरिरहेछन् यहाँ चाहिँ दल विरोधी एउटा नक्कली भाष्य खडा गरेर, भाष्य मात्रै हो त्यो, केही पनि होइन। किन दलहरूको 47 सालदेखिको अत्याचार देखेर मान्छे दिक्क छ होइन, मान्छेले चाहिँ घृणा मात्रै गर्छ दलहरूलाई। अनि त्यही मनोविज्ञानमा टेकेर यिनले अर्को बिचौलियाको काम गर्न खोज्या हो, बस त्यसलाई भजाएको मात्रै हो। म तपाईँलाई उदाहरण दिउँ, अस्ति 28 अरब ऋण लिए यिनीहरूले।
हजुर हजुर।
रुसले 3 वर्ष भयो ठ्याक्कै अहिले 13-14वटा विकास र साझेदारीका प्रस्ताव पठाएको 3 वर्ष पुग्यो यो वैशाखको पहिलो हप्ता होइन। अहिलेसम्म त्यो फाइल खोलेको छैन। नखोल्नेको शेरबहादुर, प्रधानमन्त्रीहरूमा शेरबहादुर, पुष्पकमल, ओली 3टा प्रधानमन्त्री, अनि विदेश मन्त्रीमा चाहिँ नारायण काजी, एनपी साउद, त्यसपछि आर्जु राणा, लगायत चाहिँ तपाईँको धेरै मान्छेहरू भए, यही सुशीला पनि भइन् र अहिले पनि छन्। माने सबैको दृष्टिकोण त उही छ नि त। त्यो अमेरिकनहरूको बिचौलियाको काम गर्ने, अमेरिकन र युरोपियन माफियाहरूको बिचौलियाको काम गर्ने ठाउँमा त सबै एक ठाउँमा छन्। बालेनले अहिले के गरे? 28 अर्ब ऋण लिए एडिबी र विश्व बैङ्कबाट। त्यो कहाँ लगानी गर्ने? डिजिटलाइजेसन र वित्तीय सुधार, दुईवटा कुरा भनेको छ उनीहरूले। 28 अर्ब। अब लगत्तै के गरे? त्यो पैसा कहाँ लगाउँदैछन्? मेटा पस्यो, फेसबुकको चाहिँ माउ कम्पनी मेटा पस्यो, जुन मेटाले नेपालमा फेसबुकलाई दर्ता गर्न मानेन ओलीको पालामा, हामी दर्ता गर्दैनौँ भन्यो होइन।
हजुर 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 हजुर
त्यसरी हेप्ने माफिया सङ्गठन चाहिँ गोप्य रूपमा वर्ल्ड लिङ्कसँग सम्झौता गरेर यहाँ चाहिँ डेटा सेन्टर स्थापना गरी सम्झौता गर्यो। अनि गुगलले डेटा सेन्टर स्थापना गरी सम्झौता गर्यो। अनि त्यो 28 अर्ब ऋण लिएको के खर्च यहाँ गरिँदैछ। त बालेनले कसको बिचौलिया काम गरिरहेछ? नेपालीको काम गरिरहेछ। अहिलेको श्रम मन्त्रीको भाषण सुन्नु भएन? हामीले रोजगारीको ग्यारेन्टी गर्न सक्दैनौँ रे बोलेका कुरा आइरहेछ मिडियामा। जागिर माग्न गइरहेछन्। किन भन्छ भने हिजो ओलीका विरुद्धमा यिनले युवाहरूलाई मराउँदाखेरि त मुख्य उठाएको मुद्दा रोजगारी हो।
हजुर हजुर
अहिले श्रम मन्त्रीले के भन्छ? रोजगारीको ग्यारेन्टी हामी गर्न सक्दैनौँ। त्यति मात्रै होइन, अचम्म मान्ने कुरा, माने कसको बिचौलिया हुन् यिनी, म त्यो भन्दैछु। दलहरूको पालामा 13 अरबभन्दा अलिकति बढी पैसा छुट्याएको थियो रोजगारीको नाममा। अहिले त्यसलाई घटाएर यिनले 1 अरबमा झारेका छन्। अनुमान गर्नुहोस्, 13 अरबभन्दा अलिकति बढी रकम दलहरूले छुट्याएको, त्यस्ता लुटेराहरूले छुट्याएको त्यो रोजगारीसँग रोजगारी दिनुको निम्ति प्रयोग गरिने रकम अहिले यिनले 1 अरब अलिकति करोडमा झारेका छन्। बजेट झारेका छन्। नेत यिनको हेर्नुहोस्, ऋण लिएका छन् 28 अरब, लगानी गर्ने उनको निम्ति, अमेरिकन कम्पनीको निम्ति खर्च त्यहाँ गर्ने। अनि रोजगारीको बजेट हिजो दलहरूको पालाको 13 अरबभन्दा बढी अझै बजेट 1 अरबमा झार्ने र हामी रोजगारीको ग्यारेन्टी दिन सक्दैनौँ रे। त्यसो भए यिनी सत्तामा किन गएको? काम त्यही अमेरिकनको गर्न गएको, उसले त्यसैको निम्ति लगिरहेछ, रोजगारीको निम्ति होइन। अनि बालेन बिचौलिया होइन। तपाईँको नेपालको सबै ब्याङ्किङ प्रणालीमा अमेरिकन कानुन लाग्ने भन्ने यिनले निर्णय गरेनन्। बालेन कसको बिचौलिया हो? त्यस कारणले यहाँ एउटा डरलाग्दो भाषी नेपालीले के बुझेको छ भन्छ भने दलको बिचौलिया भनेर स्यालुइया चलाउने र सिधै अमेरिकनको बिचौलियाको काम गर्ने, बस फरक त्यति छ। यिनी डरलाग्दा बिचौलिया हुन्। हेर्नुला, त्यो दलहरूभन्दा यिनी डरलाग्दा बिचौलियाहरू हुन्, तर हुन् बिचौलिया। यिनी नेपालको निम्ति काम गर्ने मान्छे पनि होइनन्। अहिलेसम्मका यिनकी गतिविधि हेर्नुहोस् न, तपाईँको देशको सङ्कट के हो? देशको सङ्कट सुकुम्बासी हो। अहिले प्राथमिकतामा सुकुम्बासी हो, यो चाहिँ बर्खा लाग्ने बेला। तर यिनको प्राथमिकता भन्दैछु मैले, यिनको पहिलो चाहिँ प्राथमिकता कहाँ छ? सुकुम्बासीका छाप्रा उडाउने। देशको सङ्कट त्यही हो। देश यस्तो भएको यहाँ फसेको मुख्य कारण र एक नम्बरबाट हात हाल्नु पार्ने सुकुम्बासी हो। सम्प्रभुताको यत्रो समस्या छ होइन? ऊ लिपुलेको कुरो फेरि चाहिँ तपाईँको बल्झिरहेछ हाम्रो सार्वभौम सत्ताको। अनि विकासको यत्रो समस्या छ। काहीँ कृषिमा अथवा उत्पादन र रोजगारी, स्वदेशी उत्पादन र कृषि उत्पादन र रोजगारीमा चाहिँ काहीँ पनि यिनको कुरो सुन्नुहुन्न। यिनले काहीँ बजेट बनाएको अथवा बनाउने प्रयास गर्ने काहीँ पनि कुरो सुन्नुहुन्न। यिनका कुरा कहाँ छन्? सुकुम्बासी लखेट्ने, डिजिटलाइजेसन, मेटा ल्याउने, गुगल ल्याउने, अनि ब्याङ्किङ प्रणालीमा अमेरिकन कानुन लाग्ने, अनि युरेनियम अमेरिकन र अस्ट्रेलियन कम्पनीलाई बुझाउने काम त यही नै हो अहिलेसम्म चर्चामा आएका। अनि यिनी बिचौलिया हुन् कि होइनन्? यस्ता फोहोरी मान्छेहरूले अनि चाहिँ झोले प्रणाली अन्त्य गर्नको निम्ति न्यायाधीशहरू होला, दलको ओलीका, शेरबहादुरका, प्रचण्डका झोले थिए, यिनी सिधै मेटा र गुगलका झोले हुन्। फरकै त्यो हुन् झोले। त्यस कारणले गर्दाखेरि यस्तो बहसमा नेपाली लाग्नु बिल्कुलै चाहिँ तपाईँको आवश्यक मैले देख्दिनँ, किन यस्तै गरेर यिनले घुमाइरहेछन्।
हजुर हजुर।
त दलको चाहिँ तपाईँको झोलेकरण तोडेर नेपालीले पाउँछ के? उसले अर्काको झोलेगिरी गरिरहेछ, सिधै अमेरिकनको युरोपियनको झोलेगिरी गरिरहेछ, त नेपालीको बन्डामा आयो के त? त्यो दलहरूको पालामा नआएको बन्डा होइन, बालेनको पालामा आयो के? सुशीलाको पालामा आयो के? जब चाहिँ नेपालीहरूको बन्डामा केही पनि आउँदैन भने यो बहस किन? यसमा ध्रुवीकरण किन? मेरो भनाइ हो, यसमा कुनै सुधार हुने स्थिति छैन। त्यो सम्भावना अथवा त्यो सपना कसैले देख्नुहुन्न भन्ने चाहिँ मलाई लाग्छ।
नेपालीहरू अहिले जसरी यो वर्तमान परिस्थितिलाई हेरेर रुमल्लिरहेका छन्, सुशीला कार्कीको विषयमा तपाईँले चुनाव अगाडि नै भन्नुभएको थियो, सुशीला कार्की अहिले यस्तो अप्ठ्यारो अवस्थामा छिन्, बेकाममा प्रधानमन्त्री भइएछ, प्रधानमन्त्री आएर चाहिँ फसिएछ, उनी यस्तो अवस्थामा छिन्, चुनाव गराएर यो सङ्कटबाट आफू चाहिँ यो जो बेइज्जती छ त्यहाँबाट यो सङ्कटबाट कसरी हट्ने मात्र उनको अन्तिम उद्देश्य त्यस्तो छ भनेर तपाईँले भन्नुभएको थियो। चुनाव पनि भयो, चुनाव गराइसकेपछि उनले राष्ट्र चाहिँ अब एउटा सङ्कटबाट निकासको बाटोमा गयो, ठुलो दुर्घटनाबाट बच्यो र जसरी युवाहरू चाहिँ चुनाव मार्फतबाट आए, बालेन शाहप्रति उनी निकै पोजिटिभ, उनले धेरै ठुलो आशा पनि त्यहाँनिर व्यक्त गरिन्। बालेन शाह एउटा भिजन भएको व्यक्ति हो, युवाहरूको राष्ट्रमा देश गयो, अब देश भन्छ, चुनाव गरिसकेपछि उनले त्यसो भनिन्। तर अहिले यो केही दिन यता चाहिँ बालेन शाहको विरुद्धमा उनी तितो ओकलिरहेका छिन्। यतिसम्म कि बालेन शाहको ग्रुपले, जेनजी ग्रुपले यति दुःख दियो, यति दुःख दियो, मार्ने धम्कीसम्म मलाई दियो, यो खालको चाहिँ प्रयास गर्यो, ड्रोन नै ल्याएर त्यहाँ उडाइदिन्छु भन्ने खालको अहिले जे उनको यो भनाइहरू बाहिर आइरहेको छ। सुशीला कार्कीको यो कहाँबाट चाहिँ यो उहाँको चाहिँ भङ्ग, बालेन शाहप्रतिको भङ्ग कसरी भयो, यो तितो ओकल्न उनी किन बाध्य भएन? अहिले बालेन शाहसँग उनको असन्तुष्टि तितोको कारण चाहिँ के हो खास?
यस्तो हो, जस्तो यिनको सम्बन्ध भन्दा पनि यिनको सम्बन्धको मुख्य चाहिँ डोरी बाहिर हुन्छ। जस्तो ऊ बेला के थियो भदौमा भन्छ भने ओलीलाई त्यसरी हटाइसकेपछि ओलीको हाराहारीको व्यक्तित्व त चाहियो, त्यो बालेनले त्यो चाहिँ भ्याकुम पूर्ति गर्न सक्दैन थियो। हामीले बुझ्नुपर्ने कुरा जस्तो वरिष्ठता, अनुभव अथवा चाहिँ सबै कोणबाट बालेनले तपाईँको ओलीको ठाउँको प्रतिनिधित्व गर्न सक्दैन थियो, एउटा वातावरण नबनिकन।
हजुर हजुर
त्यसकारण ओलीको काउन्टर गर्न सक्ने एउटा व्यक्तित्व चाहिएको थियो। त्यसको निम्ति उनको नेक्ससमा उपलब्ध मान्छे भने सुशीला कार्की हो। उनको नेक्ससको पनि हुनु पर्यो, अमेरिकनहरूको नेक्ससको पनि हुनु पर्यो, होइन, एनजिओ आइएनजिओको नेक्ससको पनि हुनु पर्यो, त्यो व्यक्तित्व पनि बराबरीको हुनु पर्यो, प्रधान न्यायाधीश भइसकेका मान्छे। त्यसको निम्ति उनलाई चयन गरियो। प्रस्ताव गर्ने बालेनहरू, जबरजस्ती कर गर्ने बालेनहरू भन्छु मैले, र उनी पनि उफ्रिन्। त्यो बालेनहरूले उफारेर होइन, उनको नेक्ससले उनलाई उफारिरहेको थियो। अब त्यसमा जिन्दाबाद भन्न बालेनहरू, सुदूर गुरुहरू उसले पठाइदियो, उनी भएन। तर चाहिँ विदेशीको रणनीति मैले पहिले भने नि, एउटा कुनै विशिष्ट चरणमा जुन पात्र चाहिँ उपयुक्त हुन्छ उसले त्यही छान्छ केही समयको लागि। सुशीलालाई छानेको ओलीको काउन्टर गर्ने व्यक्तित्व र चुनाव सम्म गराउने मान्छे उसले छानेको त्यत्तिको निम्ति हो, होइन? त्यो उनलाई थाहा भएन। उनलाई धेरै आश्वासन दिएको हुँदो हो अरू पनि, जस्तो अहिले प्रधानमन्त्री भइसकेपछि भोलि राष्ट्रपति, राष्ट्रपतिमा चर्चा आयो नि उनको, उनलाई नै अब राष्ट्रपति बनाउने र एउटा सेनाको रिटायर्ड जर्नललाई उपराष्ट्रपति बनाउने सम्मका चर्चाहरू आए यहाँ, होइन? आश्वासन धेरै आएका हुँदा हुन्, तर एन केन चुनाव भयो, उनले गराउन सक्ने थिएनन्। तर अन्तर्राष्ट्रिय भूराजनीतिको समीकरण विशेष गरेर मोदीलाई चाहिँ जेरुसलममा बोलाएर, हप्की दप्की तेल अभिभमा बोलाएर इजरायलमा जो गरे, त्यसपछि चुनाव सम्भव भयो, चुनाव उनले गराइन्। अब अहिले के देख्छु भन्छ भने सायद उनलाई दिएका आश्वासनहरू अब चाहिँ उनले पुरा नहुने भए जस्तो मलाई लाग्छ, यो मेरो अनुमान हो। उनलाई राष्ट्रपति पनि नबनाउने भए, मैले लक्षण अर्को देख्छु, म अलिकति अहिले भन्नुला, उनलाई राष्ट्रपति पनि अब नबनाउने भए एउटा।
हजुर हजुर
दोस्रो के भयो भन्छ भने सपना मल्ल र सुशीला कार्की एउटै नेक्ससको मान्छे, आइएनजिओहरूले पालेका मान्छे, त्यो एमालेको कोटा मात्र होइन, मूलत अमेरिकन आइएनजिओ, युरोपियन आइएनजिओका मान्छेहरू उनीहरू होइन। एमाले त छाता हो, त्यहाँभित्र घुस्ने छाता चाहियो नि, कसको भनेर जाने थिए, त्यसको निम्ति एमालेको ब्यानरमा राखियो। मलाई लाग्छ सपना मल्ल एमालेको पनि होइन, अथवा जो कोटाबाट जान्छन् तिनी मान्छे छाताको रूपमा दलको कोटा प्रयोग गर्छन्, तर मान्छे अर्कैका हुन्छन्। अब सुशीला र चाहिँ तपाईँको सपना एउटै नेक्ससको मान्छे, एउटा सुशीलालाई चाहिँ छटपट्टि त्यहाँ आएको छ।
हजुर हजुर
दोस्रो चाहिँ मैले भने नि राष्ट्रपति पनि सायद अब बनाउँदैनन्, होइन, नत्र पनि यत्रो आक्रोश आउँथेन। र लक्षण के देखियो भन्छ भने मैले तपाईँलाई एकपटक अलि पहिले पनि सायद भने जस्तो लाग्छ मलाई, अन्त त कहाँ भने मैले, अबको राष्ट्रपति अमेरिकनहरूले नेपालको भूराजनीतिमा चीन विरुद्ध इन्डियालाई प्रयोग गर्ने हो भने एउटा पात्र इन्डिया सहमत हुने पात्र खोज्छन्, अहिले इन्डियालाई भड्काउँदैनन् अमेरिकन। त्यसको निम्ति अमेरिकन मूल नेक्सस, अमेरिकनसँग मूल नाभि जोडिएको तर इन्डियनले शिक्षित दीक्षित गरेको पालेको एउटा पात्र भनेको बाबुराम हो। र बढी सम्भावना छ पोलिटिकल्ली हेर्दा है, राजनीतिक रूपमा हेर्दा राष्ट्रपति बन्ने बढी सम्भावना छ बाबुरामको, मैले यो पहिले पनि भनेको थिएँ।
हजुर हजुर।
र अहिले भर्खरै समाचार आएको छ बाबुरामले पार्टीबाट सबै जिम्मेवारी छोडे अरे। त्यो सायद अब सिँगार्न सुरु गरे। सुशीलाको आक्रोश त्यहाँबाट पनि आइरहेछ। किन सुशीलाको चाहिँ नि यद्यपि उनको लोग्ने रसँग नेक्सस हो, तर डेट एक्सपायर हुन्। दुर्गा सुवेदी भनेको डेट एक्सपायर होइन।
हजुर हजुर।
अब पुरानो सम्बन्ध हो, एउटा चाहिँ पुराना मान्छेसँग चिनजान छ, त्यसले काम गर्दैन, त्यस कारणले मान्छे सक्रिय मान्छे चाहियो। त रहले पनि चित्त बुझाउने, रकै पनि निम्ति काम गर्दै आएको भनेको एउटा बाबुराम हो, जो अमेरिकनको पनि हो, दुर्गा अमेरिकनको होइन, होइन रको मान्छे हो। सुशीलाको नेक्सस सामान्य आइएनजिओको हो, पश्चिमा आइएनजिओको हो, त्यो ग्यारेन्टी भएन। त्यस कारणले गर्दाखेरि उनले एउटा ग्यारेन्टी, अब राष्ट्रपति भने त 5 वर्षको कुरा छ, सामान्य कुरा छैन।
हजुर
5 वर्ष उनको निम्ति आँखा चिम्लिएर काम गरिदिने मान्छे चाहियो, इन्डियालाई पनि नचिडाएर अथवा इन्डियाले पनि विरोध गर्न नसक्ने गरी, त्यो भनेको बाबुराम। त्यस कारणले सबै पार्टी जिम्मेवारीबाट उनी चाहिँ मुक्त भएको घोषणा गरे, राजीनामा दिए। त्यो तयारी सुरु भइसक्यो जस्तो मलाई लाग्छ। त्यो सुशीलाले थाहा पाइन्। दोस्रो कुरा मैले बुझेँ। तेस्रो कुरा, सुशीलाको आक्रोश विधि पद्धति र परम्परा तोडियो भन्ने म छैन। मान्छेले कति ख्याल गरेका छन्, उनले महिला भनेर उठाएकी छिन्। यो 1.5 करोड महिलामाथि चाहिँ लात हानिएको हो भनिन् उनले। उनले महिलाको कुरो गरिन्। यदि सुशीलाको तपाईँको तर्कमा संविधान कानुन छैन, परम्परा छैन र महिला छ भने बालेनलाई किन दोष दिने?
हजुर हजुर।
बालेनले पनि त त्यस्तै कुतर्क गरेर कार्य सम्पादनको क्षमता भनेर ल्याएछ। सुशीलाको पनि महिला भन्ने कुतर्क न हो। न्यायाधीश त न्याय दिन योग्य सक्षम त्यो गुणले चाहिँ भरिपूर्ण हुनु पर्यो मान्छे। महिला भएको कारणले प्रधान न्यायाधीश बन्ने अथवा चाहिँ भोलि चाहिँ अर्को साम्राज्यवादलाई उक्साउला, कुनै सीमान्तकृत भन्ला, दलित हुनुपर्छ भन्ला, बाहुन क्षेत्री हुनुपर्छ भन्ला, न्यायाधीश प्रधान न्यायाधीश त्यही आधारमा बनाउने। त्यसो भए संविधान कानुनका के काम? त्यहाँ जो मापदण्ड उल्लेख गर्छन् तिनको के काम, वरिष्ठताको के काम, परम्पराको के काम? हेर्नुहोस्, यिनीहरू सबै कुतर्की हुन्। त्यस कारणले सुशीलाले सपना मल्ललाई नबनाएको आक्रोश त महिलालाई रोकिएको भनेर चाहिँ बनाएकी छिन् उनले।
हजुर हजुर।
फोकस महिलामा छ, त्यहाँ परम्परा अथवा वरिष्ठता तोडियो भन्ने कुरा सुशीलाको जोड छैन, त्यहाँ महिलामा छ। त्यो महिला भन्ने शब्द किन आइरहेछ भन्छ भने त्यही नेक्ससले ल्याइरहेछ। आइएनजीको जुन नेक्सससँग उनी जोडिएछन् त्यही नेक्ससले त्यो शब्द उच्चारण गर्न लगाइरहेछ। त्यस कारणले गर्दाखेरि अब यिनको यो सुशीलाको जस्तो मैले त के भन्छ भने अहिले जो चाहे उनी महिला भनुन् अथवा चाहिँ तपाईँको अब संविधानै भनुन्, जुन व्यक्ति संविधानले प्रधानमन्त्री बन्नै हुँदैन भनेर चाहिँ रोक लगायो त्यो पूर्व प्रधान न्यायाधीश सरकारी चाहिँ काहीँ पनि नियुक्तिमा चाहिँ अयोग्य हुन्छ, नियुक्ति हुने छैन भनेर भनेको छ।
हजुर हजुर।
त्यसलाई धज्जी उडाएर के कुतर्क गरेर धज्जी उडाइन् उनले? यो जनमतको म्यान्डेट, जेन्जीको म्यान्डेट, जेन्जी म्यान्डेट है, जेन्जी म्यान्डेट, जेन्जी चाहिँ आन्दोलनको म्यान्डेट भएको हुनाले म प्रधानमन्त्री भएको ठिक हो भन्ने कुतर्क गरेछिन् उनले। त्यो बेला त उनलाई त संविधान त चाहिएन, कानुन त चाहिएन, अनि जेन्जीको म्यान्डेटबाट उनी प्रधानमन्त्री हुन मिल्ने, अनि कार्य सम्पादनको आधारमा बालेनले अर्को मान्छे छान्न नमिल्ने किन भने यिनी सबै कुतर्की हुन्, कुतर्की हुन्, यिनी सबै दलाल हुन्, यिनीहरूले प्रयोग गरेका मान्छे हुन्। सुशीलाको रोदनमा मैले कुनै अर्थ देख्दिनँ, उनले पाइनन्, मैले बुझेको थिएँ। त्यो
उनको त्यो आवेग रिस जो तितो बाहिर आइरहेको छ, राष्ट्रपति बनाउने भन्ने भित्री रूपमा चाहिँ उनलाई आशा दिएको थियो।
आश्वासन दिएको थियो, त्यो चर्चा आइसकेको थियो, नामै आइसकेको थियो, भयो न त यिनको आक्रोश आउँथेन एउटा।
हजुर
दोस्रो, सर्वोच्च अदालतभित्र उनले जो हैकम चलाइराख्ने एउटा सूत्र भनेको सपना मल्ल हो, एउटै नेक्सस भए हुनाले त्यो पनि नभएपछि न राष्ट्रपति न सर्वोच्च अदालतभित्र प्रभाव, दुइटै चिज सिद्धियो।
हजुर हजुर।
सुशीलाको आक्रोश त्यहाँबाट आइरहेछ। यो कोही
उनले चाहेको मान्छे पनि त्यहाँ न्यायालयभित्र नरहने भयो अब।
नरहने भयो, उनी खेल्न सक्ने पात्र पनि रहेन, राष्ट्रपति पनि भएन।
हजुर हजुर।
त्यसो भए सुशीला अब त्यही चुनावसम्म अमेरिकनले प्रयोग गरे सिद्धियो। अब राजनीति नेतागिरी सिद्धियो।
तपाईँले त भन्नु पनि भएको थियो यो सुशीला कार्कीको प्रयोजन भनेको यही चुनावसम्म हो, त्यसपछि यिनी सकिन्छन् भनेर भन्नुभएको थियो। अब जो उनलाई त्यो बिचमा भित्री रूपमा आएको पनि थियो, राष्ट्रपतिको लागि चाहिँ सुशीलालाई सिफारिस गरिँदैछ भन्ने कुरो जो आएको थियो, अहिले जसरी उनी फ्याँकिन्, सुशीला कार्कीलाई हिजोको दिनमा अमेरिकनहरूले जसरी विश्वास गरेर प्रधानमन्त्री बनाए, त्यसपछि चुनाव पनि सम्पन्न गराए, अब सुशीलालाई नै विश्वासिलो पात्र पनि हो, उनले भने जस्तो काम पनि गरिन्, उनलाई नै राष्ट्रपतिमा निरन्तरता दिने त्यो सम्भावना अथवा तालमेल किन मिलेन, त्यसपछि उनलाई किन विश्वास गरिएन?
यस्तो हुन्छ, जस्तो उनले वफादारितापूर्वक काम गर्दैन त्यो आधारमा विदेशीले मूल्याङ्कन गर्दैन, होइन? यो लाटो बुझाइ हो, यो चाहिँ साम्राज्यवादलाई नबुझ्ने मान्छेहरूको कुरा भयो यो। जस्तो उनलाई पनि बिचमा राष्ट्रपतिको लोभ किन दियो भन्छ भने चुनावसम्म त लतार्नु छ नि उनलाई, चुनावसम्म लतार्नको निम्ति त्यो चाहिँ मुक्त गुलियो त गराइदिइराख्नु पर्यो, यसपछि त राष्ट्रपति हो त भनिदिनु पर्यो, अनि त्यो भएर न चुनावसम्म तान्ने लाग्यो, त्यतिको निम्ति भन्ने हुन्, त्यो बनाउनलाई होइन। अब बनाउनलाई किन होइन भन्छ भने सुशीलालाई राष्ट्रपति अब किन बनाउने, विदेशीले त्यहाँ हेर्छ, जस्तो अमेरिकनले त्यहाँ हेर्छ, उनको योग्यता के हो? तपाईँ हामी अनुमान गरौँ उनको विशिष्ट योग्यता के हो?
हजुर हजुर।
केही पनि छैन। न कुनै धुरन्धर भूराजनीतिक खेलाडी, न चाहिँ तपाईँको जस्तो एनजिओको नेक्सस बाहेक, न चाहिँ राजनीतिक मिसनमा चाहिँ तपाईँको अमेरिकाको निम्ति काम गरिदिन सक्दिने मान्छे, त्यति मात्र होइन न दलहरूसँग वार्की पारको चाहिँ सम्बन्ध राख्न सक्ने मान्छे। त्यो बालेन जसरी गइरहेछन् नि त्यो सुशीला सक्दिनन्, त्यो त अमेरिकनले पनि बुझेको छ, किन सुशीलाको उत्पत्ति त्यही दलहरूकै घरबाट भएको छ। सुशीलालाई यहाँसम्म ल्याउनु त त्यही दल हो नि त, त्यो त दुनियाँलाई थाहा छ एउटा कुरा। अर्को कुरा, उनी प्रधानमन्त्री भइसकेपछि सबै दलसँग सम्बन्ध सामान्यकरणको जो कोसिस गरिन् नि उनी, त्यो के हो भन्छ भने दलसँग वारपार गर्न नसक्ने कारणले त्यो गरिन् उनले। जस्तो दलहरूसँग बैठक सुरु गरिन्, अब तिमीहरू नभए त कसरी चुनाव हुन्छ भनिन्, सबै मिलेर चुनाव गरौँ भनिन्, एमाले, काङ्ग्रेस, माओवादी सबैलाई भेटिन्, बैठक गरिन्, छलफल, अनि भोलि त्यस्तै गइदिएपछि समस्या आएन। जुन शक्तिले दलहरूलाई बिल्कुल कतै पनि राज्य प्रणालीभित्र कतै पनि छाया आउन नदिने गरी बालेनलाई अगाडि बढाइरहेछ, अनि सुशीला जस्तो राष्ट्रपति ल्याएर अर्को चाहिँ तपाईँको झन्झट बेहोर्ने, उसले त सबै हेर्छ। मैले भने सुशीला योग्य ओलीको बराबर एउटा अनुहार देखाइदिने मामिलामा योग्य थिइन्, त्यो काम टुङ्गियो, सुशीलाको औचित्य पनि टुङ्गियो। मैले बुझेको त्यही थियो।
ओलीकै जस्तो चाहिने त्यो क्यारेक्टर अथवा गुण सुशीला।
क्यारेक्टर होइन, जस्तो उमेर, अनुभव, जस्तो ओली प्रधानमन्त्री अनि सर्वोच्च अदालतको प्रधान न्यायाधीश भन्ने चान्चुने मान्छे त होइन नि त।
हजुर हजुर।
जस्तो प्रधान न्यायाधीश, प्रधान सेनापति, प्रधानमन्त्री भने त एउटै ऱ्याङ्कको मान्छे हुन्, यिनले मर्यादाक्रम जेसुकै राखुन् एउटै ऱ्याङ्कका मान्छे हुन् उही स्थानका।
हजुर हजुर।
भने ओलीकै स्थानमा काम गरेका मान्छे त सुशीला न हो। त्यस कारणले त्यो ओलीलाई टक्कर दिन सुहायो क्या, त्यो हो मैले भन्न खोजेको। जस्तो ओलीलाई सडकमा मिल्काइदिएर टक्कर दिन सुहायो सुशीला, अब त्यो बेला बालेन ल्याए त हुँदैन त, त्यो कतै मिल्दैन मिल्ने कुरा होइन। बालेन त भुइँबाट टिपेर ल्याएको चाहिँ ऱ्यापर न हो, कुनै राजनीतिक मान्छे त होइन।
अहिले ल्याउँदाखेरि चाहिँ उनी वैधानिक रूपमा आए चुनाव मार्फतबाट।
अहिले वैधानिक रूपमा आए बस, यसको यो सम्भव थिएन।
हजुर हजुर।
हिजो जस्तो मलाई के लाग्छ, बालेनलाई ल्याइदिएको भए यिनले चुनावै गर्न सक्दैनथे, त्यो अर्कै मोडतिर जान्थ्यो, त्यसको प्रभाव अर्कै पर्थ्यो, असर अर्कै पर्थ्यो, यो सब हिसाब गरे उनले।
हजुर हजुर।
र अब सुशीलाको चुनाव गराइसकेपछि काम सक्यो, अब उनको केही पनि छैन, न दलहरूसँग वारपार। जस्तो भोलि मान्नुहोस् यिनलाई दलका मान्छेलाई थुनिदिने, यिनका सम्पत्ति जफत गर्ने आदि इत्यादि जे भनिरहेछन्, त्यो दिशातिर सुशीला जान सम्भव थिएन।
हजुर हजुर।
मैले गगनकी बासमा पनि तपाईँसँग भनेको थिएँ, गगनलाई किन हराइयो, जिताइदिए भए त्यो संसदमा घाँडो हुन्थ्यो होइन। किन बालेनका अगाडि त गगनको त हेभी वेट हो नि त, जे भए पनि मान्छे जस्तो भए पनि विद्यार्थीकालदेखि राजीनामा गर्दै राजनीति गर्दै आएको, बालेन त सुहाउँदैन उसको अगाडि। अनि त्यो गगन घाँडो हुने भयो, गगनलाई घाँडो हुने भावनाले किन पन्छ्याइदिए चुनावमा भन्छ भने त अहिले बालेनबाट जे काम गराइरहेछन् गगनबाट हुँदैन त्यो, त्यस कारणले किनार लगाइदिया हो। इन्डियन र अमेरिकन दुइटै मिलेर किनार लगाइदिए अमरेशलाई उठाएर। के भन्छ भने जस्तो दलीय संरचना गगनले त खारेज त गर्दैन थियो, विद्यार्थी सङ्गठन गगनले खारेज गर्दैन थियो, ट्रेड युनियन यिनी झोले सङ्गठन गगनले खारेज गर्दैन थियो।
हजुर।
अनि मतलब के, संरचना सबै तल तिनै दलका, अनि प्रधानमन्त्री चाहिँ तपाईँको ल अमेरिकनको हो के अरे गगन, त्यसमा कुनै विवाद भएन।
अनि कसरी काम गर्छ त? गगनले त्यो केही गर्न नसक्ने भएपछि अमेरिकनको काम हुन्छ कसरी त?
त्यो खारेज गर्न सक्ने अवस्थै थिएन।
अवस्थै थिएन। त्यसको निम्ति गगनलाई जस्तो बालेन छायामा नपर्ने गरी, व्यक्तित्वका हिसाबले बालेन छायामा नपर्ने गरी संसदमा त्यो एउटा चाहिँ संरचना बनाउनु थियो। त्यसको निम्ति गगन चाहिँ किनारा लगाइयो। अमेरिकनहरू त्यहाँसम्म गर्छन्।
हजुर हजुर।
त्यत्रो वफादार गुलाम अमेरिकन दूतावासले हाम्रो की कन्ट्याक्ट पर्सन भनेर इमेल पठाएको मान्छे, नेपालमा सबैभन्दा महत्त्वपूर्ण सूचना दिने मान्छे भनेर पठाएको मान्छे, त्यस्तो मान्छेलाई विस्थापित गरिदिएका छन् अगाडि यसबाट काम हुँदैन भनेर, होइन? गगन अविश्वासिलो भएर हुँदैन कि गगनले गर्नै नसक्ने काम छन् अगाडि भने सुशीलालाई के मोहे खान्छन् अमेरिकनले? गगनलाई किनारा लगाउने अमेरिकनले सुशीलालाई मोहे खान्छन्? युज एन्ड थ्रो, यो प्यादाहरूको नियति हो, केही पनि होइन।
यो यति चाहिँ बुझ्नु पर्यो हामीले, अमेरिकनहरूले कसैलाई दया माया पनि गर्दैन, उनीहरूले बस समय परिस्थिति अनुसारको पात्रलाई प्रयोग गर्छन्, फालिदिन्छन्, सकियो,
फालिदिन्छन्। अमेरिकन एकदमै क्रूर छन् यो मामिलामा।
हजुर हजुर।
हुन त साम्राज्यवादी सबै यस्तै हुन्, युज एन्ड थ्रो, इन्डियन पनि त्यही हो, युरोपियन त्यही हो, तर अमेरिकनहरू अत्यन्तै खुला छन् यो मामिलामा, त्यो लुकिछिपी छैन उनीहरूको। जस्तो इन्डियनको के हुन्छ भन्छ भने पाल्छन्, साइड पनि लगाउँछन्, तर पैसा दिन्छन्, खुवाउँछन्, पाल्छन्।
अब हजुर हजुर
जस्तो 40 वर्ष अगाडि जसलाई तलब दिन्थे, अहिले काङ्ग्रेसभित्र पनि छन् त्यस्ता धेरै मान्छे एमालेमा, 40 वर्ष जसलाई तलब दिन्थे त्यसलाई तलब पनि दिइरहेछन्। राजनीतिक सिनबाट तिनी हराइए, तर तिनी राखिरहेछन् क्या। इन्डियनहरूको अमेरिकनले क्रूरतापूर्वक मिल्गाइन्छ, सिद्ध्याइन्छ, सडकमै पछाडिदिन्छ। अनि संसार पनि त्यही गर्दै आछ, होइन? सद्दामलाई त गर्यो, बिन लादेनलाई, त्यत्रा दिग्गज अग्रजहरू, त्यो अन्तर्राष्ट्रिय फिगरहरूलाई त त्यस्तो गर्यो भनेपछि अब कहाँको सुशीला कार्कीको कुरा हुन्छ तपाईँ? ओली सुशीला कार्की राख्दै राख्दैन नि, दलहरूले नगर्दै आऊ र त्यत्रो एमसिसी पारित गरिदिए। ऊ रुसको प्रस्ताव मैले भने नि तपाईँको त्यो प्रस्ताव आउने बेला पुष्पकमल अनि ओली प्रधानमन्त्री थिए नि त, खै त रुसी प्रस्ताव अगाडि बढे, काम त जम्मै अमेरिकनको गरिदिएछ नि उनीहरूले पनि।
हजुर हजुर।
त खालि के हो हामीले बुझ्नुपर्ने भन्छ भने नाना थरीका नाना रूपरङका दलालहरूमध्ये कुन दलाललाई जागिर दिँदा उसको एजेन्डाले काम गर्छ, त्यस बेलाको परिस्थिति हेरिकन उनले जागिर दिने हो। अहिलेको जागिरे बालेन शाह हो, बस अरूबाट यो काम हुँदैन। त्यस कारणले सबै किनारा लगाइएका छन्।
अब यो राष्ट्रपतिको भावी पात्रको रूपमा बाबुराम भट्टराईलाई जसरी अगाडि सारिएको भन्ने प्रसङ्ग आयो। बाबुराम भट्टराई त एउटा यस्ता पात्र हुन्, उनको त्यत्रो जनमत पनि छैन, बाहिरी पब्लिकको हिसाबले पनि एउटा बदनाम पात्र नै। यसभन्दा अगाडि उनी चुनाव पनि लडेनन्, उनको शक्ति पनि खास त्यस्तो देखिँदैन। जस्तै अमेरिकन र इन्डियनले अहिले सम्भावित राष्ट्रपतिको रूपमा बाबुरामलाई अगाडि सार्नुको कारण चाहिँ जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको कोही पात्रलाई अथवा पार्टी अध्यक्ष सभापति त रवि लामिछाने छन्, त्यहीँभित्र सार्दा पनि हुन्थ्यो। बाबुरामलाई राष्ट्रपतिको रूपमा अगाडि सारेर के उद्देश्य पुरा हुन्छ र अमेरिकन र इन्डियनको, अथवा प्राथमिकताको हिसाबले जनमतको हिसाबले त राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुपर्ने होइन र प्रायोरिटी?
अब यस्तो छ, पहिलो कुरो यसमाथि दुईवटा चिज ख्याल गर्नुपर्छ है। मेरो त एउटा अनुभव विश्लेषण के हुन्छ भने, पहिलो कुरो विदेशीको दलाली गरेर जागिर खाने मान्छेहरूको आफ्नो जनमत हुँदैन, पहिलो कुरा। यो सबै भ्रम हो। होला मान्छे रुमलिएर भोट दिन्छ होला, तर त्यो जनमत होइन, त्यसलाई मैले जनमत भन्दिनँ। भोट हालिदिनु जनमत होइन। विभिन्न कारणले बहकाउमा लागेर हाल्छ, व्यक्तिगत प्रभाव, नाल नाता, दबाब, ढाल धम्की भोट हाल्ने धेरै कारण छन्। भोटबाट कुनै जनमत जाँचिन्न, एउटा कुरा, पहिलो कुरा। अब भोटलाई जनमत मान्ने हो भने ओली त्यसरी चाहिँ 10 घन्टामै उड्नुपर्ने थिएन, होइन? झनै 2/3 बहुमत थियो नि त, अहिले यिनको जे थियो त्यस्तै हालत थियो उनीहरूको, काङ्ग्रेसहरूको। खै त त्यो जनमत, जनमत त उनीसँग त रहन्छ, त्यसले पनि देखायो। जस्तो त्यो मात्र होइन, अहिले पनि तपाईँ हेर्नुहोस्, जनमतकै कुरा गर्नुहुन्छ भने घन्टी पार्टीमा जुन मत आएको छ नि, यो जनमत यदि चाहिँ त्यो नक्कली जनमतै बाहिरबाट रूपमा हेर्ने हो भने यो जनमत रविको हो, बालेनको होइन, होइन? यसको शिलान्यास त अघिल्लो चुनावमै भइसकेको छ, त्यो ट्रेन्ड त देखा परिसकेको छ नि, घन्टीप्रतिको झुकावको मान्छेहरूको ट्रेन्ड त देखा परिसकेको छ, त्यसको विस्तार हो पछिल्लो चुनाव। तर अब खै त सत्तामा सरकारमा त त्यो रवि त निरीह छ, होइन? सरकार त धमाधम बालेनले जे चाह्यो त्यही अनुसार गरिरहेछ, रवि त केही पनि देखिँदैन। त्यस कारणले त्यो जनमत उनको त्यो जनमतै होइन, किन जनमतले त्यो फैसलै गर्न सक्दैन। एउटा त त्यो भोटिङ नक्कली दिग्भ्रमित भोटिङ हुन्छ। दोस्रो कुरो अब जनमत भन्ने जो भिडको कुरा गर्छौँ नि हामी, त्यसले उचित अनुचितको फैसला गर्न सक्दैन, त्यो विभिन्न प्रभावमा आएर चाहिँ मतदान गर्ने कुरा हो। र त्योभन्दा महत्त्वपूर्ण कुरा अर्को के हो भन्छ भने विदेशीले त्यही नक्कली जनमत जो हामी भन्छौँ नि जनमत, त्यो भएको मान्छेलाई माथि ठाउँ दिँदै दिँदैन, किन उसले त कमजोरै तान्ने हो। जो फेद्न टुप्पोको हुन्छ नि जगै नभएको, त्यसलाई पो नचाउन सजिलो हुन्छ त। अनि त्यो जनमत भएको मान्छेलाई कहाँबाट दिन्छ उसले ठाउँ? त्यही दलालहरूभित्र पनि छान्छ उसले को जनमतमा सबैभन्दा कमजोर छ, ताकि भोलि बाँच्नको निम्ति पूर्ण रूपमा आफूप्रति आश्रित हुनु परोस्। जनमत भयो भने त बिगाडिदिन्छ भोलि, होइन? जस्तो विश्वका घटनाक्रम यसरी बदलिया छन्, मानव परिस्थिति उल्टेर अर्कै दिशातिर गयो भने अनि त्यो जनमत भएको मान्छेले के गर्छ? जस्तो मैले एउटा कुरा गरेको थिएँ, यो जो चाहिँ रविलाई हाइज्याक गरे, बालेनसँग एकताको सही गराए सुदनहरूले, कुलमानलाई पनि त्यो बेला हाइज्याक गरे, सही गराए, तर कुलमान केही समयपछि निस्किए, तपाईँहरूलाई थाहा छ निस्किए। अब कुलमान निस्किने थिएनन्, कुलमानको कुनै सैद्धान्तिक विमति केही भएर निस्किने होइनन्, उनी पनि त्यही हुन्, माओवादी काङ्ग्रेस एमाले जे हुन् उनी पनि त्यही हुन्। उनको निम्ति पैसा बोकेर चाहिँ घर पुर्याइदिने मान्छे हुन् कुलमान पनि। उनका पनि दर्जनभन्दा बढी भ्रष्टाचारका त्यत्रा तथ्याङ्कसहित सारा विवरण सार्वजनिक भइसकेका छन्। त कुलमानको जस्तो कुलमान त्यहाँ किन अटेनन् त भन्छ भने कारण अर्कै छ। उनले कार्यवाहक सभापति मागेका थिए, नम्बर एक, पहिले सुन्नुहोस्, कार्यवाहक सभापति मागेका थिए अथवा त्यो भएन भने महामन्त्री मागेका थिए, होइन?
हजुर हजुर
उनलाई नपचेको त्यो हो उनीहरूलाई, अथवा जसले एकता गरायो नि पर्दा पछाडि कति एकता उनलाई नपचेको त्यो हो। किन कार्यकारी भूमिकाको ठाउँमा कुलमानलाई दिने पक्षमा उनीहरू थिएनन्। किन थिएनन् भन्दाखेरि कुलमानको जनमत हेरिकन मैले बुझेको त्यति हो। कुलमानका पछि जो मान्छे लागेका छन् त्यो ठोस एउटा सामाजिक आधार हो, त्यो त्यहाँ सामाजिक आधार छ। कुलमानलाई बुझेर लागुन् नलागेर नबुझेर लागुन् त्यो छुट्टै कुरा, तर एउटा जो सोसल बेस भन्छौँ नि हामीले, एउटा सामाजिक आधार छ। जस्तो धेरै मान्छे छन् तामाङ भन्नेहरू, होइन? तामाङ एउटा कम्युनिटी हो, त्यस कारणले त्यो एक प्रकारको जनमत हो। त्यो बलियो जनमत भएको मान्छेलाई त्यहाँ कार्यकारी भूमिका दिन्छ? त्यो बतासे झुन्डमा, त्यो हावाले उडाएर ल्याएका कुडा कर्कटको झुन्डमा जसको जगै छैन, त्यहाँ जति मान्छे आयो नि त घन्टी भनेर जति अहिले उठाइए जिताइए, जसको कुनै जग पनि छैन, न पृष्ठभूमि छ न कुनै इतिहास छ, अनि त्यहाँ चाहिँ तपाईँको एउटा बलियो कमसेकम एउटा बेस भएको आधार भएको मान्छेलाई चाहिँ कार्यकारी भूमिका त उनी त दिँदैनन्, त्यो त प्रभावकारी हुन्छ भोलि। कुलमान त्यति कारणले नअट्या हो, नत्र के कुलमान अब चाहिँ यो घन्टीका अहिले देख्नुहुन्छ नि तपाईँको यिनी मन्त्री सांसद सडकबाट तानेका मान्छेहरू, अनि यिनको तुलनामा चाहिँ तपाईँको के कुलमान चाहिँ यिनको अनुहार हेर्दा यो घन्टीवालाहरूको त्यो रविको जो अनुहार छ नि, त्यो सहकारी अनुहार, बालेनको अनुहार, त्यो हेर्दाखेरि कुलमान के कार्यवाहक सभापति पाउने अयोग्य अथवा एउटा महामन्त्री पाउने अयोग्य मान्छे हो त? त्यो त होइन नि, तर दिएन।
हजुर हजुर
नदिएको यिनले होइन, जसले यिनी सबैलाई प्रयोग गरिरहेको छ उसले दिएन। नदिनुको कारण सोसल बेस, मैले बुझेको त्यति हो। त्यो अलिकति जगमा टेकेको मान्छेलाई यिनले दिँदैनन्, प्रयोग गर्न गाह्रो हुन्छ भने। अहिले पो कुलमान उनको हो त, कुलमान सधैँभरि उनको त नरहन पनि त सक्छ। त्यस कारणले उनले छान्ने भुइँफुट्टा हो। बाबुरामको केस त्यही हो। मैले दुईवटा कारण, एउटा त इन्डो अमेरिकन नेक्ससको भयो र इन्डियाले पनि टाउ, मलाई लाग्छ बाबुरामको प्रस्ताव आयो भने इन्डियाले नै भन्दैन, भन्न सक्दैन, अमेरिकनले भन्दै भन्दैन। र दोस्रो अनुकूलता के भयो भन्छ भने ऊ भुइँफुट्टा भयो, उसको केही पनि छैन, पार्टी पनि छैन, सांसद पनि छैन, पार्टी पनि छैन, केही पनि छैन। अब उसलाई त्यो टोटल्ली पूर्ण रूपमा भने यसरी चाहिँ खेलाउन सकिने भयो, उनले त्यो पात्र चयन गर्ने हो। त्यस कारणले गर्दाखेरि अब यति सबैतिर त्यो पनि के भन्छ भने सुशीलाभन्दा 50औँ गुणा बढी राजनीतिक मान्छे त हो नि त बाबुराम।
हजुर हजुर।
राजनीति उनले जेसुकै गरून् राजनीतिक मान्छे त हुन् उनी, राजनीति सबै बुझ्छन्, विश्व सबै बुझ्छन्, नेपाल सबै बुझ्छन् र नेपाललाई यस्तो अवस्थामा ल्याउन महत्त्वपूर्ण भूमिका पनि खेलेका छन्।
कहाँ सुशीलासँग तुलना हुन्छ? भोलि त त्यो सोच भएको मान्छे पनि चाहिन्छ त्यहाँ। यो सबै कारणले बाबुरामको नाम आएको। त मलाई त विश्वास के छ भन्छ भने अब इन्डियनहरूलाई जो तर्साउने र चाहिँ प्रयोग गर्ने दोहोरो रणनीति छ अमेरिकनहरूको प्रयोग गर्ने रणनीति अन्तर्गत अबको राष्ट्रपति मैले इन्डो अमेरिकन दुवै नेक्ससबाट मान्य हुने कुनै व्यक्ति बाबुराम बाहेक अर्को व्यक्ति मैले देख्दिनँ। त्यो त अब उनले अमेरिकनहरूले इन्डियाको मात्रै पनि हुन दिन्नन्। अब अमेरिकनको मात्रै भयो भने इन्डियाले मान्दैन, भोलि गाह्रो हुन्छ। त्यस कारण त्यो इन्डो अमेरिकन नेक्ससको मान्छे चाहियो, त्यो भनेको बाबुराम हो बाँकी। त्यस कारणले उनको सम्भावना मैले बढी देखेको पहिलेदेखि, मैले धेरै पहिलेदेखि भन्दै आएको छु, राष्ट्रपति बाबुराम बाहेक अरूको प्रबल सम्भावना मैले देख्दिनँ। हुन त ताक्ने पनि छन्, यहाँ आर्मीभित्र अमेरिकाको निम्ति काम गरेका रिटायर मान्छेहरू छन्, तर इन्डियाले मान्दैन। त्यही भएर घुमाइ फिराइकन चाहिँ उतार चढाव, बाबुरामको पनि उतार चढावमा आउँछ नि त। कहिले चाहिँ पहिले चाहिँ यही घन्टीले पनि पहिले आश्वासन दियो, अनि उनी चुनावमा नजाने के अरे चाहिँ नजाने भनेका थिए, पछि के के यिनको कुरो बिग्रियो, चुनावमा उठे, अनि फेरि राष्ट्रपति दिने भने फेरि चाहिँ उम्मेदवारी फिर्ता लिए, घन्टीलाई समर्थन गरे, अनि चाहिँ चुनाव भइसक्यो फेरि घन्टीलाई गाली गर्छन्, काङ्ग्रेसलाई समर्थन गर्छन्। त बाबुराम पनि निरन्तर बार्गेनिङमा त लागिरहेछ नि त त्यो राष्ट्रपतिको निम्ति, कहिले घन्टी, कहिले आफ्नो पार्टी उम्मेदवारी, कहिले चाहिँ काङ्ग्रेस, होइन।
हजुर हजुर
अब उतार चढावमा उनी पनि रहेछन्। यो सबै यिनको बार्गेनिङ भइरहेछ अन्तर्राष्ट्रिय शक्तिहरूको। किन क्यान्डिडेट पनि त यिनी त बार्गेनिङ गर्छ नि त, को मान्छे चाहिँ सर्वसम्मत हुन्छ, कसको एकलौटी हुन्छ। जसरी सुशीलाको पालामा 80% मन्त्रीहरू चाहिँ अमेरिकन एनजिओसँग सम्बद्ध हुनै पर्ने भनेर निर्णय जारी गरिदियो अमेरिकनहरूले, जारी गर्दै त्यही अनुसार बनाइदिए, होइन। तर अब के भयो भन्छ भने मलाई लाग्छ इन्डियनसँग एउटा कोर्डिनेसन गर्नुपर्ने बाध्यता अमेरिकनलाई छ। किन भूराजनीति यस्तो भयो, जस्तो इरानको स्थिति यस्तो भइरहेछ, अब अमेरिका कुनै पनि बेला ध्वस्तै हुने स्थिति आइसकेको छ हर्मुजको वरिपरि।
हजुर हजुर
अब त्यो बेलामा अब उनले टार्गेट बनाएको मुख्य चीन हो। अब चीन नै अहिले पनि सबभन्दा ठुलो खतरा। इरान देखावटी रूपमा युद्ध भयो, इरान माथिको हमलाको एउटा मेजर फ्याक्टर पनि के हुन्छ भने चीनै हो। मध्यपूर्वमा चीनको जो जालो छ नि, आर्थिक जालो, त्यसलाई तोड्नकै निम्ति उनले हमला गरे एउटा कारण, मुख्य कारण त्यो हो। त्यस कारणले अहिले चीनको काउन्टर गर्नको निम्ति यति बेला जो इन्डियन अलिकति प्रतिकूल भइरहेछ, यसलाई चाहिँ अनुकूलतामा लग्नको निम्ति उनीहरूले इन्डियनलाई तपाईँको हात लिन्छन् र तर्साउँछन् पनि, त तर्साइ पनि रहेछन्। जस्तो लिपुलेखको चाहिँ विषयमा जो कुरो आइरहेछ नि, तर्साउने र प्रयोग गर्ने दुइटै रणनीति छ।
हजुर हजुर
अब सत्ताभित्र मलाई लाग्छ इन्डियनसँग कोअपरेसन गर्न जान्छन्, त्यसको निम्ति बाबुरामलाई सिकाउन थालेको जस्तो मैले देख्छु पछिल्लो पटक, मैले अघि पनि भनेको थिएँ। अर्को सम्भावना होला, अर्को कुनै पात्र त खोज्न सक्छन्, तर अहिलेका दिनसम्म हेर्दाखेरि मैले बाबुरामभन्दा अर्को चाहिँ उनको साझा पात्र चाहिँ मैले देख्दिनँ।
हजुर हजुर। अब यो नेपालको जमिन लिपुलेख, कालापानी, लिपुलेख र लिम्पियाधुरा, यो जसरी एउटा महत्त्वपूर्ण विषय, खेल्ने विषय जस्तो भएको छ नि, ओली प्रधानमन्त्री हुँदाखेरि नै त्यो संसदको दुई तिहाईले त्यहाँ पारित गरियो, पारित त गरियो, तर त्यो फेरि जमिन इन्डियाले नै उपभोग गरिरहेको छ। त्यसलाई नेपालमा फिर्ता ल्याउनको निमित्त अथवा त्यहाँ तत्कालै सेना सुरक्षा खटाउनु पर्थ्यो होला, त्यो पनि ओली सरकारले गरेन। अहिले बालेन प्रधानमन्त्री भइसकेपछि पनि जसरी यो फेरि यो मुद्दा अहिले एकपटक सतहमा आएको छ, बालेन शाहले चाहिँ चीन र इन्डिया दुवैलाई नै कूटनीतिक नोट पठाएको भन्ने कुरा छ। इन्डियाले यसभन्दा अगाडि नेपाल सरकारले यसका सन्दर्भमा पठाएको कुनै पनि तत्काल जवाफ पठाउँदैन थियो, अहिले चाहिँ उनले तत्कालै जवाफ पठाएको छ। 1954बाट नै त्यो जमिन इन्डियाले नै प्रयोग गर्दै आइरहेको छ, इन्डियाको नै हो भनेर उसले दाबी गरेको छ। यो कालापानी, लिपुलेख, लिम्पियाधुराको वास्तविक यसको भित्री पाटो, यो समस्याको जड र बालेन शाहले पनि यसमा हात हाल्नुपर्ने बाध्यता अथवा तत्काल नचलाउँदा पनि हुन्थ्यो, यदि चलाए हात हाले भने के उद्देश्यले हाले त्यहाँनिर?
अब हेर्नुहोस्, यो धेरै जटिल छ, यो यसलाई अलिकति यसको जटिल आयामहरूलाई राम्रोसँग बुझ्नुपर्छ। जस्तो बालेनहरूले कूटनीतिक शब्द नोट भन्ने पनि शब्द मैले देखिनँ त्यहाँ, त्यो औपचारिक पत्राचार गरिएको छ भनेका छन्, औपचारिक रूपमा पत्राचार गरिएको छ भनेका छन्, कूटनीतिक नोट होइन। अब त्यो औपचारिक पत्राचार के हो त्यो विवरण सबै बाहिर आएको छैन। अब जस्तो सुशील कोइराला र ओलीले जो कूटनीतिक नोट पठाथे त्योभन्दा यो भिन्न देखिन्छ। औपचारिक पत्राचार भनेको कुन प्रक्रिया मार्फत कहाँ कसो पठाउनु के लेखेका छन् त्यो सबै अज्ञात छ। दोस्रो कुरा, अब यो समाचार तपाईँको 18 गते, वैशाख 18 गते सार्वजनिक भयो।
हजुर हजुर।
चीनसँगको समन्वयमा मानसरोवर तीर्थयात्राको निम्ति अब यात्रीहरूलाई आवेदन खुला गरिएको भनेर इन्डियामा समाचार बाहिर आयो। त्यसको 3 दिनपछि यिनले औपचारिक रूपमा कूटनीतिक औपचारिक रूपमा पत्राचार गरिएको भने 3 दिनपछि आएको छ, यो लगत्तै आएको छैन।
हजुर हजुर, 3 दिनपछि आएको छ, 20 गते, वैशाख 20 गते।
हो, 20 गते आएको छ। अब यो धेरै विरोध भयो, जनस्तरबाट विरोध भयो, विभिन्न ठाउँबाट पनि विरोध भइसकेपछि उनले 3 दिनपछि बोले। अब त्यो बोले त्यति चाहिँ औपचारिक रूपमा पत्राचार गरिएको भने त्योभन्दा अगाडि केही प्रक्रिया सुरु भएको छैन। अब यहाँ अलिकति म उसलाई कुरा गर्छु है, यो घटनालाई, जटिलतालाई। जस्तो हामीले यो कृत्य रूपमै भए पनि जो दुईजना व्यक्तिलाई सुगौली सन्धिको नाममा सही गराइयो नि, गजराज मिश्र र चाहिँ चन्द्रशेखरलाई, त्यो 1816 को कुरा हो।
हजुर हजुर।
त्यसमा काली नदीको उद्गम लिम्पियाधुरा हो र लिम्पियाधुरा नेपालको चाहिँ तपाईँको अन्तिम बिन्दु हो भनेर त्यसमै लेखिएको छ। इन्डियनहरूले कुरा गरिरहेका छन् 138 वर्षपछिको 1954 को कुरा। अब 1954 को कुरामा दुईटा कुरा हेर्नुपर्छ। पहिलो कुरो त नेपाल र चीनका बिचमा कूटनीतिक सम्बन्ध स्थापना भएको थिएन। कूटनीतिक रूपमा नेपालले चीन चिन्दैन थियो, चीनले नेपाल चिन्दैन थियो, एउटा कुरा। दोस्रो कुरा, 54 को जो इन्डियनले कुरा गर्छ त्यो इन्डिया र चीनका बिचको कुनै सन्धि पनि होइन, सीमा सन्धि पनि होइन, होइन। जस्तो उनकै बिचमा सीमा विवाद छ, अङ्ग्रेजहरूले जो चाहिँ लाइन बनाइदिए नि त्यो लाइन नै चीनले मानिरहेको छैन। इन्डिया र चीनका बिचको सीमा विवाद त्यही हो। अङ्ग्रेजहरूले जो लाइन सीमा लाइन बनाइदिए त्यो चीनले स्वीकार गरेको छैन। भनेपछि 1954 को जो इन्डियनले कुरा गर्छ नि त्यो दुई देशका बिचमा कुनै सीमा सम्झौता भएर चाहिँ इन्डियनले बोलेको होइन, एउटा कुरा होला। नेपाल चिन्दैन थियो किन कूटनीतिक सम्बन्ध थिएन, त्यसकारण नेपालको जमिन कहाँसम्म हो त्यो चिनलाई थाहा पनि थिएन। थाहा नभएपछि अब त्यो इन्डियाको कि नेपालको, इन्डियाले प्रयोग गरेको कि नेपालले थाहा पनि भएन, कूटनीतिक सम्बन्ध छैन, पत्राचार पनि छैन, प्रमाण पनि कसैले कसैलाई केही दिएको छैन। त्यो बेलामा अब यात्रीहरूको निम्ति चिनले गर्यो, एउटा कुरा चिनले गर्यो। दोस्रो चाहिँ हामीले हेर्ने के हो भन्छ भने 1954 भन्दा अगाडि नेपाल पुरै इन्डियन प्रान्तको रूपमा परिणत भएको छ मिलिटरी कोर्टबाट। 9 सालमै तपाईँको भारतीय सैनिक मिसन चाहिँ हामीले यो ख्याल गरौँ, 9 सालमै भारतीय सैनिक मिसन आएको छ र 19वटा ठाउँमा चेक पोइन्ट राखेको छ।
हजुर हजुर।
नेपालभित्र 19वटा ठाउँमा चाहिँ हिमाली जिल्लामा चेक पोइन्ट राखेको छ। त्यसकारणले 1954मा इन्डियाले त्यो गर्नु मैले अस्वाभाविक मान्दैन थियो। किन त काङ्ग्रेसले चाहिँ नेपाललाई इन्डियन प्रान्त बनाइसकेको छ। 19वटा चेक पोइन्ट भनेपछि त नेपालभरि इन्डियन आर्मी छ यहाँ त, होइन। अनि त्यो बेला इन्डियाले 54मा त्यो नाका प्रयोग गर्नु कुन ठुलो कुरा थियो? यहाँ त इन्डियनै गोजीका मान्छे थिए सत्तामा। काङ्ग्रेसीहरू जो थिए नि मातृकाको पालामा हो भारतीय सैनिक मिसन, सबै इन्डियनको निम्ति काम गर्ने मान्छेहरू थिए। त उनको पालामा 54मा इन्डियाले त्यो नाका प्रयोग गर्नु त अनौठो कुरा पनि थिएन। न यहाँबाट अब्जेक्सन हुने, विरोध हुने, होइन, न चिनसँग हाम्रो कूटनीतिक सम्बन्ध। र त्यो चाहिँ 1954मा भनेपछि लगभग त्यसको 8 वर्षपछि नेपाल र चिनको शान्ति तथा मैत्री सन्धि भएको छ, सीमा सम्झौता भएको छ। त्यसमा चाहिँ नेपालको सिमाना लिम्पियाधुरै मानेको छ। 18 सालमा जो सम्झौता भएको छ त्यसमा नेपालको सिमाना चाहिँ लिम्पियाधुरा नै मानेको छ। 54को चाहिँ इन्डियाले भनेको उसलाई मानेको छैन।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि इन्डियनको माग दाबी केही पनि पुग्दैन। जस्तो मैले त एकचोटि पहिले पनि उठाएँ, जस्तो लिपुलेख र लिम्पियाधुराको बारेमा कागजात, विभिन्न समयका कागजातहरू, नक्साहरू, होइन, सम्झौतामा भएका आदान प्रदान नेपाल र चाहिँ अङ्ग्रेजका बिचमा भएका देखि लिएर नेपालीहरूले मालपोत तिरेका चाहिँ प्रमाणहरू, अब त्यहाँको जनसङ्ख्या गणना 19 सालमै त्यो भैरव विशालले चाहिँ तपाईँले भने सुन्नुभयो, जनगणना गर्नै चाहिँ उनीहरू त्यहाँ पुगेका थिए। पुगेका मान्छेले बारम्बार बोलेको छ अन्तर्वार्तामा। यो सबै विवरणको सङ्कलन हाम्रो यो मामिलामा विज्ञ हुनुहुन्छ एउटा रतन भण्डारी, युवा विज्ञ।
हजुर हजुर।
नेपालमा जति पनि प्रमाणहरू उपलब्ध छन् सबैको सङ्कलन गरेर उहाँले पुस्तक बाहिर ल्याइसक्नु भएको छ। त्यो हेरे पुग्छ। मलाई लाग्छ अरू थप विज्ञहरूसँग सल्लाह सुझाव त लिन सकिने भयो, तर त्यो पुस्तक नै काफी छ।
हजुर हजुर
इन्डियासँग डिल गर्नको निम्ति त्यो पुस्तक नै काफी छ। तर यहाँ दुर्भाग्य के हो भन्छ भने नेपालको जस्तो यो यिनी हिजोका दलदेखि लिएर बालेनसम्मको इन्डियालाई तर्साउनुको निम्ति राष्ट्रवादीदेखि नै मुद्दा यहाँ चाहिँ उठाइदिने, पारित गर्ने, तर अमेरिकन रणनीतिमा जस्तो नक्सा पारित भयो नि, नेपालको इतिहासमा बिल्कुल कल्पनै गर्न नसकिने घटना घट्यो त्यो बेला। एकजना सरिता गिरी भन्ने चाहिँ आइमाई बाहेक बाँकी जम्मै सांसदको चाहिँ सर्वसम्मतिबाट त्यो नक्सा पारित भएको, जो तपाईँ कल्पनै गर्न सक्नुहुन्न। एकदम रको चाहिँ तपाईँको सक्रिय एजेन्टको रूपमा काम गर्ने मान्छेहरूदेखि लिएर आरएसएसको हन्डी खाने सबै मान्छेहरूले त्यसमा चाहिँ सहमति जनाएका छन्। यत्रो पैसा लगानी गरिदिएको छ नि अमेरिकनले तपाईँको। अब त्यो मलाई लाग्छ त्यो भित्र रको पनि, मैले त रको पनि हात छ भन्छु, नत्र त्यो इन्डियन एजेन्ट त्यसमा गएर भोटिङ गरिरहेको छ नि लिम्पियाधुरा नक्सामा, इन्डियन एजेन्ट, पेसेवर एजेन्टले। र चाहिँ जस्तो बीजेपीलाई अलिकति अप्ठ्यारो पार्न र पनि बिचबिचमा चाहिँ तपाईँको यस्ता योजना बनाउनु, जस्तो त्यो के अरे चाहिँ पुलवामा पहलगाम जो आक्रमण भयो नि, त्यो र सिआइएले बनाएको योजना हो भनेर यत्रो रिपोर्ट आएको छ। रको उनले तयार पारेको रिपोर्ट सरस्वती मैले पनि हेरेँ। र चाहिँ तपाईँको सिआइएले गराएको हमला चाहिँ पहलगाम हमला, जो पाकिस्तानमाथि आरोप लगाइयो। किन त मोदीलाई अक्कर पार्नुको निम्ति रले त्यो भूमिका खेल्छ होइन। यिनी दुईटा चाहिँ विपरीत खालका कित्ता छन् त्यहाँ, र चाहिँ तपाईँको आरएसएस। अब यस्ता खेल खेल्ने भएको हुनाले नक्सा पारित गरे, सुन्नुहोस् है, नक्सा पारित गरे। मैले उही बेला भनेको थिएँ यो अमेरिकनको निम्ति पारित गरिदिएको जमिन ल्याउनुको निम्ति होइन, जमिन ल्याउने दिशामा एक कदम अगाडि यिनी बढ्नेवाला छैनन्, यो नेपालको निम्ति गरे होइन। त्यो भयो, हामीलाई पनि सधैँ भन्ने आधार त भयो, राम्रो पाटो त्यही हो।
हजुर हजुर।
हाम्रो यहाँ नेपालको संसदबाट पारित भएको छ भनेर हामीले उनीसँग लड्दाखेरि देखाउने आधार त भयो, तर यिनले त्यो जमिन ल्याउनुको निम्ति पारित गरेको होइन। अमेरिकाको गर्दनमा तरबार सोच्याएर तर्साउने र चीन विरुद्ध प्रयोग गर्ने, बिचबिचमा तर्साएर प्रयोग गर्ने रणनीतिमा अमेरिकनहरूले खेलेको खेल हो। मैले उही बेला भनेको थिएँ,
इन्डियाको उसमा तरबार, इन्डियाको घाँटीमा।
घाँटीमा तरबार, जस्तो काश्मीरमा जन्म सङ्ग्रह एउटा तरबार झुन्ड्या छन् पश्चिमाहरूले, 1948मै पारित भएको छ काश्मीरमा जन्म सङ्ग्रह गराउने।
हजुर हजुर
अनि अमेरिकनले के गर्छ, युरोपियनले भन्छ भने इन्डिया आफ्नो अनुकूल भयो भने त्यो जन्मसङ्ग्रहको कुरै गर्दिन्न, कुरै गर्दैन, होइन भने त्यसले जन्म सङ्ग्रह भन्छ र इन्डियालाई तर्साइराख्छ। जस्तो शीतयुद्ध कालभरि इन्डियालाई तर्साउने कारण त्यही बन्यो, काश्मीरमा जन्मसङ्घ, काश्मीरमा जन्मसङ्घ, किन सोभियत सङ्घसँग 20 वर्ष सन्धि गरिन् इन्दिरा गान्धीले। अनि 90 पछि जब चाहिँ नवोदारवाद लागू भयो, सोभियत सङ्घ विघटन भयो, त्यसपछि अमेरिकनहरू युरोपियनहरू जन्मसङ्घको कुरो बोल्न बन्द गर्थे, बोल्दैनन्, अहिलेसम्म बोल्दैनन्। तर कहिलेकाहीँ यो चिनसँग अलिकति नजिक भयो, व्यापारिक अथवा रुससँग नजिक भयो भने के गर्छ भन्छ भने इन्डियाको राज्य स्वाट्ट चाहिँ काश्मीर जान्छ, त्यो पाकिस्तान अधिकृत काश्मीर जान्छ, उहाँ पाकिस्तानको राजदूत के अमेरिकन आउँछ र चाहिँ इन्डियालाई तर्साउँछ। किन त्यो हामीले यसलाई मान्यता दिन्छौँ, यति बढी गरिस् भने, काम गरिनस् भने हामी चाहिँ काश्मीर अधिकृत चाहिँ के अरे पाकिस्तान अधिकृत काश्मीरलाई मान्य भनी देखाउन अमेरिकन राजदूत त्यहाँ जान्छ, पोरो पनि गयो, इन्डियाले आपत्ति जनायो होइन। अब यो खेल खेल्छ अमेरिकाले। जस्तो ओलीको पालामा पारित भयो, अनि चाहिँ बिचरा तलका कर्मचारी पुस्तकमा छाप्न थाले हौसेर, अनि ओलीले बन्द गरिदिए हाई स्कुलका पुस्तकमा त्यही नक्सा ओलीले बन्द गराए। 500 पुस्तकहरू नष्ट गरिएको छ स्कुलका छापिएका पुस्तक। अनि यिनले सरकारी स्तरबाट त्यो नक्सै प्रकाशित गरेन औपचारिक रूपमा, आधिकारिक रूपमा, र यिनका निकायमा पनि कहीँ टाँसेनन्, राष्ट्रसङ्घमा पनि पठाएनन्, नेपालसँग जतिको कूटनीतिक सम्बन्ध छ कुनै देशमा पनि पठाएनन्। त्यो काम ओलीको पालादेखि बालेनको पालासम्म जारी छ। र हिजो मेयर हुँदाखेरि बालेनले जो ग्रेटर नेपालको नक्सा आएको थियो नि, त्यो पार्टीहरूलाई ड्यास दिया हो, कोही त्यो ग्रेटर नेपाल इन्डियालाई तर्साएको होइन, त्यो पार्टीहरूलाई काउन्टर गरेको। म त काउन्टर के पोस्टर बनाउने, म त देशभक्त हुँ, राष्ट्रवादी हुँ, पोस्टर बनाउने। उनको त मिसन थियो एउटा अब प्रधानमन्त्री बन्ने, त्यहाँ उठाइरहेको थिए।
हजुर हजुर।
त अमेरिकनले पछाडिबाट ग्रेटर नेपालको नक्सा टाँस भने, टाँसे होइन, खै त प्रकाशित त गर्दैनन्। ग्रेटर नेपाल त के, त्यही लिपुलेखसम्मको नक्सा पनि यिनले त प्रकाशित त गर्दै छाप्दैनन् नि।
हजुर हजुर।
सरकारी अफिसमा टाङ्नुपर्छ कि पर्दैन यिनीहरूले? त्यो पनि टाँगेका छैनन्, कसैले पठाएका पनि छैनन्। हिजो यही बालेन हो, चिनले त्यो नक्सा, त्यो गुगल उनको चाहिँ त्यो सफ्टवेयर नक्सा, त्यसमा लिम्पियाधुरा देखाइदिएन भनेर, नेपालको नक्सामा लिम्पियाधुरा देखाइदिएन भनेर चिनको कार्यक्रम बहिष्कार गर्ने बालेन हो कि होइन मेयरको कार्यक्रम? त्यो बालेनले नक्सा प्रकाशित गर्नुपर्छ कि पर्दैन? नक्सा प्रकाशित गरेर मात्रै पुग्दैन, एउटा त देशभरि चलाउनु पर्यो सरकारी कार्यालयमा, त्यतिले मात्रै पुग्दैन। जस्तो औपचारिक पत्राचार भने यदि यिनले जमिन ल्याउने साँच्चीकै त्यो ढङ्गले पत्राचार गरेका हुन् भने पहिलो कुरो सबै प्रमाण राखेर इन्डियासँग राजनीतिक तहमा वार्ता सुरु गर्नुपर्छ। यो कूटनीतिक तल चाहिँ सहायक सचिवको नेतृत्वमा कर्मचारी तहबाट वार्ताको कुनै अर्थ छैन। इपिजीको फाइल त बुझिरहेको छैन इन्डियाले, होइन? आफै त्यो माथिल्लो स्तरबाट बनाएको चाहिँ आयोगको फाइल, द्विपक्षीय चाहिँ जोइन्ट आयोगको फाइल बुझिरहेको छैन। अनि चाहिँ तपाईँको सहसचिवको सहायक सचिवको नेतृत्वमा भएको कुराको कुनै अर्थ हुन्छ? राजनीतिक तहमा जस्तो के अरे चाहिँ तपाईँको के भएको थियो नेपालको त्यो हिमालयको के अरे सगरमाथाको विवाद टुङ्ग्याउँदाखेरि चाउएनलाईसँग राजनीतिक तहमा यहाँ सिधै मान्छे बसिया होइनन्, होइन?
हजुर हजुर।
यत्रो विवाद चाहिँ तपाईँको कर्मचारीबाट टुङ्गिन्छ। पहिलो राजनीतिक चाहिँ वार्ताको प्रयास गर्नु पऱ्यो पहिलो, यदि यिनको हो भने है, म भन्छु यिनले औपचारिक रूपमा पत्र पठाएर राजनीतिक तहबाट वार्ता सुरु गर्नु पऱ्यो, नम्बर 1। यिनी के हुन् भन्ने कुरो त्यहाँबाट थाहा हुन्छ। दोस्रो कुरो के हुन्छ भन्छ भने इन्डियाले मान्दैन, इन्डिया बस्दैन थाहा छ। ऊ त्यो मिश्रीको भ्रमण त रोकिदियो घुर्की देखाउनुको निम्ति, होइन? विदेश सचिवको भ्रमण त रोकिदियो अहिले।
हजुर हजुर।
इन्डियाले मान्दैन, नमानेपछि गर्ने के त भन्छ भने यसलाई अन्तर्राष्ट्रियकरण गर्ने, राष्ट्रसङ्घमा लैजाने, कूटनीतिक सम्बन्ध भएका देश सबैसँग विश्वभरि चाहिँ तपाईँको प्रसार गर्ने र मुद्दा हाल्ने। वार्तै गर्दैन भने के मुद्दा हाल्ने? एक थरी दलाल छन् यहाँ, यहाँ दुई थरी दलाल मैले देखिरहेको छु। एक थरी के भन्छ भने कूटनीतिक होइन, इन्डियालाई चिराउनु, इन्डियाले बुझ्दै बुझ्दैन, बस्दै बस्दैन, अनि चाहिँ कूटनीति भने के
इन्डियाले थाहा छ सबै कुरो, हामीले त्यो दादागिरी गरेर जबरजस्ती ओगटेर नै बसेका छौँ, दिँदैनौँ भन्ने उसलाई थाहा छ, हामी बस्दैनौँ।
हो, हाम्रो होइन भने थाहा छ, उनीहरू बस्दैनन्।
हजुर हजुर।
अनि नबसेपछि कूटनीति कति दिन त? अनि यो चाहिँ कूटनीतिक नोट कति दिन? सधैँ एक थरी दलाल छन् यिनी, परराष्ट्रविद भन्ने दलालहरू। अनि इन्डियालाई नचिराउने रे सधैँभरि कूटनीतिक प्रयास होइन, यो नेपाललाई कहिले पनि अगाडि बढ्न नदिने खेल एक थरी। अर्को थरी दलाल कस्तो छन् यहाँ भन्छ भने यो चाहिँ मान्छेलाई चाहिँ दिग्भ्रमित पार्न नेपालीहरूलाई यिनी रकमी फटा कुरा गरिरहेका छन्। जस्तो जमिन साट्ने भन्छन्, त्यो चाहिँ त्यो लडाइँलाई कमजोर पार्न त्यो इन्डियनले खुवाइरहेछ पैसा, जमिन साट्ने भन्छन्। के भन्छन्? हामी चाहिँ तपाईँको पश्चिम बङ्गालसम्म के अरे चाहिँ बङ्गालको खाडीसम्म जाने जमिन उता माग्ने यता छोडिदिने भन्छन्। र कस्तो बेकुफ बनाउँछन् नेपालीहरूलाई भन्छ भने पहिलो कुरो त नेपालबाट बङ्गालको खाडीसम्म जमिनै पुग्दैन, उता बङ्गलादेश छ, त्यो गए पनि बङ्गलादेशको सिमानासम्म हो, होइन, बङ्गाल खाडीसम्म जाँदैन। दोस्रो कुरो पश्चिम के अरे चाहिँ बङ्गलादेशसम्म पुग्ने जमिन इन्डियाले दियो, उतातिर साटुको निम्ति दियो भने इन्डिया दुई टुक्रा हुन्छ। कस्तो यिनीहरू खुस्किएका जस्ता मान्छे छन्। अनि इन्डियाले उत्तर दार्जिलिङको उत्तर के अरे चाहिँ पश्चिम बङ्गालको उत्तरी भाग, दार्जिलिङ, सिक्किम र पूर्वोत्तर चाहिँ 7वटा राज्यहरू सबै मुख्य भूमिबाट टुक्र्याउने गरी अनि जमिन दिन्छ इन्डियाले, जमिन दिन्छ नेपाललाई, उसको त देशै टुक्रिहाल्छ। कस्तो पागल जस्ता मान्छे सिल्ली जस्ता यहाँ बोलिरहेछन् क्या, जमिन साट्ने। किनभने इन्डियाले पैसा खुवाएर त्यो मान्छेलाई बेकुफ बनाउनु पऱ्यो नि त। ए जमिन उता बङ्गालको खाडीसम्म दिन्छ भने त राम्रै हो, हाम्रो चाहिँ समुद्रसम्म पहुँच बढ्छ, पकड हुन्छ, यहाँ छोडिदिए के भयो? मान्छेले त बुझ्दैन नि, नक्सा हेरेको हुँदैन, सिमाना थाहा हुँदैन। अब यो ढङ्गका के मान्छे छन् यहाँ जसले चाहिँ यो मुद्दालाई कमजोर बनाउन इन्डियनले पैसा खुवाइरहेछ, जमिन साट्ने कुरा गरिरहेका छन्। त अब यो चाहिँ तपाईँको यो सबै अहिले जे बाहिर यो सत्ताको वृत्तको वरिपरि अथवा त्यो विषयका कथित विज्ञ केही मान्छेहरूबाट जो प्रचार भइरहेछ, यो लडाइँलाई कमजोर बनाउने र कोही चाहिँ अमेरिकन हातमाथि पार्ने हिसाबले पाइरहेछ। प्रक्रिया कसैले सुरु गरेका छैन, न सुशील, न देउबा, न ओली, न पुष्पकमल अथवा न बालेन, यिनको पालामध्ये देखिया छैन। मैले भने नि दुई तिनवटा कुराहरू यिनले गर्छन् भने त्यो मूल्याङ्कनको विषय हो, पक्कै पनि हो।
अमेरिकनकै रणनीतिमा गर्छन् भने पनि त्यो चाहिँ स्वागत गर्नुपर्छ भन्ने छु म। किन भन्छ भने हाम्रो निम्ति इन्डिया ठाडै ठुलो समस्या भइसकेको छ, त्यसैले इन्डियासँग वारपार गर्नै पर्छ। वारपार नगरिकन हुँदैन। एउटा राजनीतिक तहमा वार्ताको प्रक्रिया सुरु गर्ने, आउँदैनन् अन्तर्राष्ट्रियकरण गर्ने, मुद्दा हाल्ने। अब यो गयो भने चिन पनि ब्याक हुन्छ, अटोमेटिकली ब्याक हुन्छ है, चिनलाई त थाहा छ नि त। तर चिनले पटक पटक यसो किन गर्छ भन्छ भने यहाँको दलालले तिनकै निम्ति काम गरिरहेछ होइन। अब यहाँ सत्तामा बस्ने दलालको निम्ति देशै छैन, उसले पहलै गर्दैन। अनि त्यो चिनिया चाहिँ उसले पनि आफ्नो स्वार्थ हेर्छ, यत्रो अन्तर्राष्ट्रिय भूराजनीतिक लडाइँ छ, त्यही इन्डियालाई पक्रेर चिन विरुद्ध प्रयोग गर्न चाहिँ खोजिरहेछ अमेरिकाले। अनि इन्डियालाई न्युट्रलाइज गर्नुको निम्ति उसले पनि अलिकति चारो फालिदिन्छ चिनले पनि। लिपुलेकबाट चाहिँ कहिले व्यापार गर्ने भन्छ, कहिले चाहिँ मानसरोवरमा मान्छे पठाउने भन्छ। यसो चारो फालिदिइसकेपछि नजिक आइरहेको छ नि त चारो खान होइन, ठ्याक्कै अमेरिकन कित्तामा गइहाल्दैन। रुसी रणनीति पनि त्यही हो, चिनिया रणनीति पनि त्यही हो। किन यहाँको अहिले पनि ऊ चाहिँ तपाईँको के अरे मैले उस चिनमा राजदूत भारती महेश मास्के उनको एउटा प्रतिक्रिया मैले हेरेँ एउटा पत्रिकामा, चिनले बारम्बार तपाईँको त्यो कागजात प्रमाण सारा माग्दाखेरि पनि पहिलेदेखि माग्दाखेरि यिनले केही पनि दिइरहेको छैनन्, दलहरूकै पालादेखि दिँदैनन्। 2015मै पहिलोपटक जो भयो भने लिपुलेख सम्झौता, त्यसपछि नै चिनले सबै कागजात प्रमाणहरू जे जति उपलब्ध छन् सबै हामीलाई देऊ, हामी इन्डियासँग कुरो गर्छौँ भनेर चिनले उही बेला भनेको पटक्कै दिँदैनन्, 11 वर्ष भयो। अनि लिपुलेख नक्सा पास गर्ने, त्यो नक्सा प्रयोगमा पनि नल्याउने, कसैलाई जानकारी पनि नदिने। अब चिनले डकुमेन्ट सबै माग्छ, तिनी डकुमेन्ट्स पनि नदिने, अनि कूटनीतिक पत्राचार। यो के हुन्छ भने यो दलालहरूले चाहिँ आफू जोगिनुको निम्ति नेपालभित्र म अपराधी होइन, म उसको खाएको चाहिँ पेसेवर देशद्रोही होइन भनी देखाउन कूटनीतिक नोट, औपचारिक पत्राचार भन्ने, तर काम नगर्ने, बस यही खेल छ। र बालेनको यो ग्याङ योभन्दा एक इन्च अगाडि बढ्छ भन्ने विश्वास मलाई छैन। मलाई विश्वास किन छैन भन्छ भने अमेरिकाले अहिले इन्डियालाई भड्काउन चाहन्न, तर्साएको मात्रै हो।
हजुर हजुर।
तर्साएको औपचारिक पत्राचार भन्न तर्साउन लगायो, तर्साएको हो। तर्साउनुको निम्ति अरू एक दुईवटा वक्तव्य फाल्न लगाउन सक्छ, तर पहलकदमी यिनीहरूबाट हुँदैन। किन पहलकदमी गर्ने त अमेरिकनले हो होइन, सरकार उसले बनाएको हो, भदौमा आगो उसले लगाएको हो, त्यस कारण यिनलाई यहाँ ल्याएको, भुइँपुट्टाहरूलाई ल्याएको उसले हो। र त्यो औपचारिक रूपमा कदम बढाए पनि उसले बढाए यहाँ बढ्ने हो, उसले बढाउँदैन। अहिलेको क्रिटिकल विश्वको भूराजनीतिमा इन्डियालाई पुरै भड्काइदिने हिसाबले उसले निर्णायक कदम अगाडि बढाउँदैन। उसले बढाउँदैन भने यिनबाट हुने कुरै भएन। त्यो मैले बुझेँ त्यही हो। त्यस कारणले यिनको यो वक्तव्यबाजी हो। अलिकति चर्को स्वरमा अलिकति पछि कराउलान्, बदनामी हुँदै गयो भने अलिकति चर्को स्वरमा कराउलान्, फरक त्यति मात्रै हो, त्योभन्दा बढी केही हुन्छ मलाई त्यस्तो चाहिँ लाग्दैन।
हजुर हजुर। इन्डियाको भूमिका चाहिँ उसले तत्कालै जो जवाफ फर्कायो त्यो उसले फर्काउनै पर्ने बाध्यता अथवा केही थियो, नभए अलिकति ऊ चुप लागेर नै बस्थ्यो नि।
होइन, उनीहरूलाई पनि यति बेला अप्ठ्यारो छ। जस्तो उनीहरूलाई कस्तो छ भन्छ भने जस्तो दक्षिण एसियामा इन्डिया पुरै घेराबन्दीमा परिसकेको छ, जस्तो पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, मालदिभ्स जति पनि देश छन्, त्यो मात्रै होइन, कतिपय अब बाहिर आएको छैन, धेरै हदसम्म भुटान पनि र अब नेपाल पनि यत्रो उतार चढाव छ। र के देखाएको छन् भन्छ भने उनीहरूले पनि अब नेपाल पनि भित्र त धेरै प्रतिकूल हुँदै गएको छ उनीहरूको निम्ति, भने सत्ता भनौँ न प्रतिकूल हुँदै गएको छ। त्यस कारणले अब स्थिति विश्वको अहिलेको भूराजनीति कस्तो हो भन्छ भने यो एकदमै चाहिँ सुकेको जङ्गल जस्तो छ, संसारभरिकै भूराजनीति पुरै सुकेको जङ्गल छ। काहीँ एउटा चाहिँ झिल्को पर्यो भने त्यसलाई थाम्न नसकिने स्थिति छ होइन। त्यो द्वन्द्वका प्रकृति त्यस्तो देख्छौँ क्या। ऊ चाहिँ तपाईँको हेर्दा हेर्दै के भयो भन्छ भने हेर्दा हेर्दै एउटा एन्ड्रयू समथिङ के अमेरिकन एउटा पूर्व न्यायाधीशको एउटा मैले प्रतिक्रिया हेरेँ, उनले भनेका छन् अमेरिकाको हातमा उपलब्धि जिरो, यो हमलाबाट उपलब्धि जिरो, र इरान संसारको धेरै शक्तिशाली राष्ट्रको रूपमा उदायो, अमेरिकन हमलाले गरे त्यति हो। माने त्यस्तो हुन्छ भने कसैले सोचेको थिएन। माने विश्वको भूराजनीति यति चाहिँ तपाईँको नाजुक छ क्या, कुन मोड लिन्छ भन्न सकिँदैन। इरान यो सुपर पावरको रूपमा स्थापित हुन्छ कसैले कल्पना गरेको थिएन। अमेरिका यसरी चाहिँ तपाईँको दयनीय देखिन्छ यो पनि कल्पना गरेको थिएन। इजरायलको त्यो हालत होला कसैले सोचेको थिएन। तर परिस्थिति छ त्यस्तो। त्यो त इन्डियाले पनि बुझ्छ नि त, काहीँ भट्किगयो भने, भट्क्यो भने त सम्हाल्न सक्ने स्थिति छैन।
त्यसैले उनीहरू एकदमै सेन्सिटिभ छन् अहिले एउटा। दोस्रो उनको जोड के देख्छु मैले भन्छ भने अब यही सहमतिबाट अलिकति चीन बिच्किदियो भने पनि त उसको त काम त हुन्न नि, त्यो लिपुलेख हाम्रो हो भन्ने बाहेक काम त केही पनि हुँदैन। त्यस कारणले चीन अलिकति ब्याक नहोस् भन्ने हिसाबले पनि उनले त्यो प्रतिक्रिया दिएका हुन्। तेस्रो कुरा उनको साम्राज्यवादी अडान त्यो हाम्रो हो भनी एउटा निरन्तरता दिनुपर्ने उनको त्यो बाध्यता पनि हो। तर इन्डियनहरू एकदमै कमजोर छन्। मैले पहिले 1-2 वर्ष अगाडि के भनेको थिएँ भन्छ भने उनको त्यो दाबी है, लिपुलेखदेखि लिम्पियाधुरासम्मको दाबी 56 सालभन्दा अगाडि इन्डियाले औपचारिक रूपमा कहिल्यै दाबी गरेको छैन है, यो नेपालीहरूले ख्याल गरून्।
हजुर हजुर
56 साल अगाडि इन्डियाले कहिल्यै पनि दाबी गरेको छैन आधिकारिक रूपमा, मौन छ। एक खालि यो सबै नेपालको पनि मानिआएको छ।
हजुर हजुर
तर 56 सालमा यो नेपालमा भएको राजदूत, इन्डियन राजदूत पहिलोपटक 56 सालमा बोल्यो। माने लिपुलेख चाहिँ तपाईँको त्यो सिमाना कालापानी जो क्षेत्र छ नि त्यो सिमाना हो भनी बोल्यो पहिलोपटक 56। त्यो के आधारमा बोल्यो भन्छ भने महाकाली सन्धिको आधारमा बोल्यो। यिनले 53 सालमा महाकाली सन्धि गर्दा जो एकीकृत महाकाली सन्धि गरे, त्यो सन्धि गर्दा लिपुलेखबाट आउने इन्डियाले बनाएको काली नदीको नक्कली मुहान एउटा चाहिँ खाल्टो खनेर रसाउने एउटा खाल्टो खनेर त्यहाँ जाम पानी जम्मा गरेर एउटा सिरसिले खोलो भएर चाहिँ एउटा खोलो चाहिँ निकाल्यो।
हजुर हजुर
त्यो पानीबाट एउटा खोलाबाट सुक्खा खोलोबाट पानी आयो महाकालीमा मिसिने गरी। त्यसलाई कालीको मुहान भनेर चाहिँ इन्डियाले पछि भन्न थालेको थियो। अब कालीको मुहान त लिम्पियाधुराबाट के अरे चाहिँ लिम्पियाधुरा माथिबाट आउँछ। अनि त्यो इन्डियाले खनेको खाल्टोबाट निस्कने खोलालाई कालीको मुहान मानेर यिनले महाकाली सन्धि गरेका छ। अब महाकाली सन्धिको मुहान त्यो हो भनी मानेर महाकाली सन्धि गरिसकेपछि त बाँकी त्यो लिम्पियाधुरासम्मको सबै त गइगयो पश्चिमतिर। इन्डियाको दाबी त्यसपछि आएको छ महाकाली सन्धिपछि, त्यसको 3 वर्षपछि। भनेपछि यो त सबै त इन्डियाले बुझेको छ नि, उसको कागज पुग्दैन, प्रमाण पुग्दैन, मालपोत शाह यहाँको मान्छेले तिरिरहेछ, भोगचरण गरिरहेछ, जनगणना भइरहेछ, इन्डिया अप्ठ्यारो ठाउँमा छ। यहाँ प्रक्रिया मात्रै अगाडि बढाइदिने हो भने माने अन्तर्राष्ट्रिय इन्डियाले वार्ता गर्दैन थाहा छ, अन्तर्राष्ट्रिय मात्रै गरिदिने हो भने इन्डियाको सातो जान्छ, इन्डिया नराम्रो ठाउँ तपाईँको फस्छ। तर त्यो यिनीहरू गर्दैन, किन गर्नको निम्ति अनुमति चाहियो। अब अर्कैले चाहिँ सिगारेर पठाएका मान्छे हुन्छन्, अनुमति चाहियो, त्यो अनुमति नआएसम्म गर्दैनन्। त्यो अनुमति दिएर अमेरिकाले अहिले इन्डियासँग वारपार गर्ला मलाई त्यस्तो लाग्दैन अहिलेको कुरा दिए। त्यस कारणले यिनीहरूबाट त्यही वक्तव्य जो दिए त्यही हो, त्योभन्दा अगाडि चाहिँ जाँदैन।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हजुर, धन्यवाद।